ल गुड मर्निङ है साथी हो। यो हामीले कतिवटा क्लास पढेको थियौँ अरे पहिला? म कन्फ्युजमा, एउटा कि दुईवटा, कहाँसम्म सकाइएको थियो? हामीले कहाँसम्म पढेको थियौँ एकजनाले भनिदिनु है। खोइ त हामीले कतिवटा क्लास पढ्यौँ तपाईँहरूको सेक्सनमा? मेरो साउन्ड सुनिएको छ कि नै? साउन्ड सुनिएको छ? धेरै नयाँ छन्, आज फर्स्ट हो धेरैको लागि भन्नुभएको छ। पिङ्क बलमसम्म पढियो भन्नुभयो है। ल मेरो चाहिँ यो एउटै नोट छ है, यो छुट्टा छुट्टै छैन, तपाईँहरूले कम्प्लिट पिडिएफ छ, यो पिडिएफ एकैचोटि पाउनुहुन्छ। म अहिले फेरि हालिदिउँला यो तपाईँहरूले। ल हुन्छ, सुरु गरौँ। त्यसमा अब धेरैजना नयाँ हुनुहुँदो रहेछ होइन। अब इन्टोमोलोजीमा चाहिँ हामीले के कुरा गऱ्यौँ भन्दा अलिकति यो क्वेसनको प्याटर्नको बारेमा कुरा गरेको थियौँ र स्लाइडमा सबै छ है, क्वेसनहरू सबै यसैमा छ। अब अलिकति चाहिँ कसरी एन्सरहरू लेख्ने भन्ने कुराको बारेमा डिस्कस गरिएको थियो, पुरानो रेकर्डिङहरू पनि होला होइन, त्यसलाई हेरौँ। त्यसपछि गएर हामीले केबाट सुरु गरेको त त्यो सानो अगाडिको जेनरल टपिकबाट सुरु गऱ्यौँ, importance of crop pest and डिजिजको थोरै कुरा गऱ्यौँ। त्यसपछि importance of crop pest and disease भन्ने टपिक, त्यसपछि यो पेस्ट नेपालमा इन्ट्री, यो थोरै ब्याकग्राउन्ड र अलिकति मेजर यो चाहिँ क्लाइमेट चेन्ज र यसको इम्प्लिकेसन क्रप पेस्ट र डिजिजमा के छ भन्ने। त्यस पछाडि चाहिँ हामीले के पढ्यौँ, प्लान्ट प्रोटेक्सनको प्रिन्सिपल र एप्रोच भन्यो भने चाहिँ के लेख्ने, कस्तो कुरा लेख्ने भन्ने कुरा हेरियो भने यो एउटा इम्पोर्टेन्ट टपिक चाहिँ पढिएको थियो, important issue, challenges and roles of plant quarantine in Nepalese agriculture भन्ने छ। स्लाइडमा पनि सबै चिजहरू छ, तपाईँहरूले चाहिँ एटलिस्ट यति कुराहरू चाहिँ तपाईँले बुझेर लेखेको हुनु पर्यो भन्ने कुराहरू यसमा छ। त्यस पछाडि अब तपाईँहरूको एकदम इम्पोर्टेन्ट क्वेसन, लगभग सबै एभ्री टाइम चाहिँ तपाईँको चाहिँ एक्जाममा सोधिरहेको क्वेसन चाहिँ पेस्ट सर्वे र सर्वेलेन्स हो।
र यो एउटा अझै पनि सोधिरहने क्वेसन, एउटा इम्पोर्टेन्ट इन्टोमोलोजी प्याथोलोजी भन्ने बित्तिकै प्लान्ट प्रोटेक्सनको एस्पेक्टबाट सर्वे सर्वेलेन्स चाहिँ एकदमै के हो त इम्पोर्टेन्ट चिज छ। यो यसको कन्सेप्ट चाहिँ तपाईँहरूसँग क्लियर हुनु पऱ्यो। र त्यस पछाडि फेरि हामीले अर्को यसकै चाहिँ तपाईँको क्वेसन एन्सर, यो क्वेसनलाई चाहिँ एन्सर कसरी लेख्ने भनेर यस स्लाइडमा मैले एउटा स्याम्पल एन्सर लेखिदिएको छु। सो यो एन्सर चाहिँ तपाईँले एक्जाममा लेख्दाखेरि चाहिँ यो तरिकाले यो फर्मेटमा चाहिँ लेखेको हुनु पऱ्यो भन्ने कुरा चाहिँ यही स्लाइडमै एन्सर राखिदिएको छु एउटा। र त्यस पछाडि चाहिँ अब मेजर र माइनर पेस्ट भनेर हामीले चाहिँ दुईवटा क्लासिफाई गर्छौँ। मेजरलाई अलिकति अलि फोकस दिएर पढ्छौँ भने माइनरलाई अलिकति हामीले कम इम्पोर्टेन्स दिन्छौँ होइन। त्यस पछाडि हामीले फल आर्मियमको बारेमा पढ्यौँ, यो मेजर इम्पोर्टेन्ट भयो। क्वेसन पुरानो पास्ट क्वेसन हेर्नुभयो भने फल आर्मियम लगभग रिपिट भइरहेको हुन्छ। अनि कन्क्लुजन लेख्दाखेरि कसरी लेख्ने अलिकति चाहिँ डिफ्रेन्सिएट गर्नु पऱ्यो, अलि फरक ढङ्गले लेख्नु पऱ्यो भन्ने कुराहरू चाहिँ छलफल गरिएको थियो। र त्यसपछि हामी व्हाइट स्टेम बोरर अफ कफीको बारेमा डिस्कस गऱ्यौँ। White stem borer of coffee भन्ने बित्तिकै तपाईँहरूले के सम्झिने हो त भन्दा यसको लाइफ साइकल भनेको लगभग एक वर्षको हुन्छ होइन। र यसले चाहिँ एग, लार्भा, प्युपा, एडल्ट हुन्छ। लार्भाको टाइम पिरियड कति हुन्छ त दुई महिना चाहिँ तपाईँको चाहिँ भित्र चाहिँ तपाईँको चाहिँ बाहिर त्यो स्टिममा बसेर अनि त्यसपछि खान थाल्छ। त्यसपछि यसको चाहिँ 9देखि 10 महिना लार्भाको हुन्छ भने ओभरअल लाइफ स्पान चाहिँ तपाईँको चाहिँ के हुन्छ, लाइफ साइकल एक वर्षको भएको हुन्छ। र यसको चाहिँ आइडेन्टिफिकेसनमा नमस्ते सेप हुन्छ भन्ने कुरा यो दुईवटा चिजबाट तपाईँले सर र अरू सबै चिज सम्झिनु पर्यो। सुगर केन प्ल्यासी बोरर भन्ने बित्तिकै मैले के दुईवटा चिज भनेको थिएँ, प्राइमरी इन्फेस्टेसन र सेकेन्डरी इन्फेस्टेसन भनेर यसलाई सम्झिनु पर्यो। र प्राइमरी इन्फेस्टेसनमा चाहिँ कस्तो सिम्टम हुन्छ र सेकेन्डरीमा चाहिँ के हुन्छ भन्ने कुराको आधारमा चाहिँ यो दुई तिनवटा की पोइन्टहरू सम्झेर चाहिँ सुगर केन प्ल्यासी बोररको बारेमा लेख्नु पर्यो। र पिङ्क बलम भन्ने बित्तिकै तपाईँले के सम्झिनु पर्यो त, double seed of cotton is due to के त पिङ्क बलम। यो डबल सिड किन हुन्छ, कसरी बनाउँछ भन्ने कुरा छ है। ल अब चाहिँ हामी चाहिँ के आज स्टिम बोररबाट चाहिँ सुरु गरौँ है त। ल धेरैजनाको फर्स्ट डे भन्नुभएको छ, म यो स्लाइडलाई फेरि हालिदिन्छु। यो कम्प्लिट स्लाइड चाहिँ एउटै छ है, म यो पढाउँदै जान्छु तपाईँहरूलाई, यो स्लाइड नै पिडिएफ नै तपाईँको चाहिँ के त सेयर गरिदिन्छु। अब तपाईँहरूको यो स्टिम बोरर हेर्नुभयो भने हामीले पढ्दाखेरि चाहिँ कसरी पढ्छौँ भन्दा सुरुमा फिगर हेर्छौँ। अब यो स्टिम बोरर चाहिँ हाम्रो सिलेबस हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँको 3-4वटा साइन्टिफिक नेम भएको छ। अब त्यो किन 3-4वटा दियो भन्दाखेरि चाहिँ स्टिम बोररमा पनि yellow stem borer, white stem borer हो, striped stem borer, spotted stem borer भनेर चाहिँ तपाईँको स्टिम बोररको कुरा छ। येल्लो स्टिम बोरर भनेको चाहिँ बल्ल तपाईँ के हो त सिर्पोफागा इन्सेटुलस हो है। त्यसपछि गएर चिलो पार्टेलस भन्नुभयो भने फेरि तपाईँको स्पटेड स्टिम बोरर, स्ट्राइप्ड भन्यो भने चाहिँ सप्रेसालिस है, यसरी हुन्छ। अब तपाईँको यसमा हेर्नुभयो भने सुरुमा चाहिँ येल्लो स्टिम बोरर भनेर चाहिँ तपाईँ के छ त तपाईँले यो फिगरलाई हेर्नु पर्यो। अब त्यसपछि गएर तपाईँको चाहिँ स्ट्राइप्ड स्टिम बोररको चाहिँ तपाईँको लार्भाको फिगर हेर्नु भने यो चाहिँ तपाईँको स्ट्राइपतिर जान्छ। यो तपाईँको चाहिँ व्हाइट स्टिम बोरर भनेको चाहिँ तपाईँको यो हुन्छ है। ल मेन भनेको चाहिँ येल्लो स्टिम बोररको तपाईँले हेर्नुभयो भने एडल्ट चाहिँ कस्तो हुँदो रहेछ, यो कलरको येल्लो स्टिम बोरर। र एडल्टको हेर्नुभयो भने येल्लो स्टिम बोररमा यो ठ्याक्क फोर विङमा चाहिँ तपाईँको के छ त दुईवटा चाहिँ ब्ल्याक स्पट छ। यो फोर विङको बिचमा चाहिँ आइडेन्टिकल ब्ल्याक स्पटले चाहिँ तपाईँको चिनिन्छ। यसको लार्भा के गर्छ त तपाईँको चाहिँ जुन धानको चाहिँ स्टिमको चाहिँ तपाईँको चाहिँ भित्र बसेर चाहिँ खाएको हुन्छ। र तपाईँको येल्लो स्टिम बोररले के गर्छ त अब तपाईँको डेड हट र व्हाइट हेडको चाहिँ तपाईँको चाहिँ यता देखाउनु खोजेको हो। र तपाईँको चाहिँ के हुन्छ यसको चाहिँ ड्यामेज चाहिँ तपाईँको यसरी लार्भा बसेर चाहिँ लार्भाले चाहिँ ड्यामेज गर्छ भन्ने कुरा चाहिँ यतातिर भयो। र यतातिर चाहिँ तपाईँले यो फिगर चाहिँ के को छ त स्पटेड स्टिम बोररको चाहिँ यो वाला फिगर छ। स्पटेडमा हेर्नुभयो भने चाहिँ अलिकति फोर विङमा चाहिँ धेरै स्पटहरू चाहिँ भएको चाहिँ देखिन्छ है। अनि यो लार्भा हेर्नुभयो भने पनि यसमा चाहिँ के छ त स्पटहरू चाहिँ बढी देखिन्छ स्पटेडकोमा। स्ट्राइपको लार्भा हेऱ्यौँ भने चाहिँ हामीले के छ त लाइनिङ जस्तो स्ट्राइपको फर्ममा चाहिँ हामीले लार्भालाई देख्न सक्यौँ।
र येल्लो स्टिम बोरर भन्यो भने चाहिँ के त तपाईँको चाहिँ ठ्याक्क चाहिँ दुईवटा चाहिँ black marking on the fore विङले चाहिँ यसलाई चाहिँ छुट्याएको हुन्छ है। यसरी अलिकति एडल्ट कस्तो हुँदो रहेछ भन्ने कुरा नि हेर्नु पऱ्यो। र यही फिगरबाट हामीले के हेर्न सक्छौँ त भन्दा जस्तो यो दुईवटा फिगर के देखाउन खोज्यो होला त, एउटा डेड हर्ट एउटा चाहिँ व्हाइट हेड देखाउन खोज्यो होला। डेड हर्ट भनेको चाहिँ तपाईँको चाहिँ के हो त, भेजिटेटिभ स्टेजमा चाहिँ तपाईँको स्टिम बोररले ड्यामेज गर्यो भने डेड हर्ट हुने भयो। र तपाईँको चाहिँ रिप्रोडक्टिभ फेजमा पुगेपछि चाहिँ तपाईँको चाहिँ स्टिम बोररहरूको चाहिँ इम्प्याक्ट भयो भने चाहिँ त्यसले के गराउँछ त, व्हाइट हेड चाहिँ कज गराउँछ। र तपाईँले ओभरअल यो जुनसुकै स्टिम बोरर भए पनि यिनीहरूले चाहिँ हाम्रो प्लान्टको कहिले इन्फेक्ट गर्छ त भन्दा नर्सरी, हाम्रो चाहिँ नर्सरीमा टिलरिङ गाँज हाल्ने बेलामा हो, फ्लावरिङमा र ग्रेन फिलिङ स्टेजमा जहिले पनि चाहिँ यसले के हुन्छ त यसको असर हुन सक्दो रहेछ है। यति कुरा जान्नु पऱ्यो। अब स्टिम बोरर भनेपछि पहिला सुरुमा फिगरहरू यस्तो यस्तो हुन्छ भन्ने चाहिँ आउँछ। त्यसपछि यसले चाहिँ इन्फेक्ट जति बेला नि गर्न सक्दो रहेछ। यसको मेजर भनेको डेड हर्ट र व्हाइट हेड रहेछ होइन। र अब यसलाई चाहिँ चिन्दाखेरि चाहिँ के हुन्छ त भन्दा, चिन्दा भन्दा पनि यसको चाहिँ ड्यामेज सिम्टममा चाहिँ तपाईँको हेर्नुभयो भने यो के अरे तपाईँको बोररहरूले चाहिँ ड्यामेज गरेको प्लान्टहरूको चाहिँ स्टिम चाहिँ के हुन्छ, तपाईँले तान्नुभयो भने चाहिँ त्यो ठ्याक्क छुट्टिएर चाहिँ फुत्त निस्किन्छ है। The stem comes out easily when pulled and if cut and observe भनेको त्यसलाई काटेर हेरियो भने चाहिँ त्यहाँभित्र चाहिँ लाइभ चाहिँ लार्भा र प्युपा चाहिँ देख्न सकिन्छ। र त्यसमा चाहिँ के हुन्छ त एक्सक्रिटा पनि भएको हुन्छ। अब अर्को यसले के पनि गर्दो रहेछ त भन्दा तपाईँको लिपको सिथहरूमा चाहिँ तपाईँले खाएर त्यहाँ चाहिँ ब्राउन प्याचहरू चाहिँ तपाईँको बनाइदिने र त्यो ब्राउन प्याच चाहिँ पछि के हुन्छ त सुकेर चाहिँ प्लान्ट नै सुकेको जस्तो देखिन्छ। अर्को तपाईँको चाहिँ टिलर र टिलरमा चाहिँ तपाईँ के हुन्छ त स्मल माइन्युट होल्सहरू, सानसानो पुवालहरू चाहिँ भएको देखिन्छ। र डेड हर्ट र व्हाइट हेड मैले भनिहालेँ है। अब यति जानिसकेपछि अब तपाईँले के हो त म्यानेजमेन्टमा जानु पऱ्यो। अब म्यानेजमेन्टमा जाँदाखेरि यसले चाहिँ के हो त नर्सरीमा पनि ड्यामेज गर्छ भनेर त हामीले पढियो। र यसको सबभन्दा सुरुमा के ल्याउनु पऱ्यो त भन्दा हामीले कन्ट्रोल गर्नलाई नर्सरीबाट चाहिँ हामीले ट्रान्सप्लान्टिङ गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो त भन्दा clip off the tips as the eggs are laid on the tips भनेको यसले चाहिँ पातको त्यो टुप्पातिर अन्डा पार्ने भएको भएर त्यो टुप्पा चाहिँ हामीले के गर्ने त चुडाएर फालिदिनुपर्छ भन्ने चाहिँ एउटा सुरुको पोइन्ट छ। त्यस पछाडि अर्को भनेको हामीले के गर्नु पऱ्यो त अर्ली म्याचुरिङ भेराइटिज प्लान्ट गर्ने होइन, बोरर रेजिस्टेन्ट भेराइटी जस्तो खुमल चारहरू, IR20 जस्तो भेराइटीहरू चाहिँ यो बोरर रेजिस्टेन्ट छ। अर्को तपाईँको चाहिँ यो स्टिम बोररको चाहिँ तपाईँको के हो त नेचुरल प्रिडेटर इनिमीहरू चाहिँ के हुन् त जस्तो यो प्रेइङ बिटलहरू, लङ हर्न ग्रास होपर होइन, स्पाइडर, ड्रागन फ्लाई, ड्यामसेल फ्लाई भन्ने सजिलो छ यो स्पाइडर, ड्रागन फ्लाई, ड्यामसेल फ्लाईहरूलाई चाहिँ कन्जर्भ गर्नु पर्यो। अब अर्को तपाईँको के हो त जस्तो अरू विषादी भन्दा पनि यसमा चाहिँ के छ cartap hydrochloride 4% GR भनेको ग्रान्युलमा हुन्छ। फिप्रोनिल 0.3% GR चाहिँ तपाईँको प्रति रोपनी कम्तीमा 1 केजी अथवा 1.25 केजी भन्छ, एक केजी पर रोपनीको भनेर चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ। यो चाहिँ के हुन्छ त दानेदार हुन्छ। कार्टाप हाइड्रोक्लोराइड भनेर स्टिम बोररको लागि यो अलिकति युनिक हो, यसलाई चाहिँ छुट्टै सम्झिनुपर्छ। अब कार्टाप हाइड्रोक्लोराइड फिप्रोनिल भन्यो भने चाहिँ केमा छ त भन्दाखेरि बोररमा चाहिँ यो पढेको हो भनेर यसलाई नोट गर्नु पर्यो। अब अर्को तपाईँको चाहिँ के हो त जुन हामीले ट्राइकोग्रामाको कुरा गर्छौँ हो, प्यारासिटोइडहरू। अब यो ट्राइकोग्रामा चाहिँ तपाईँको चाहिँ प्रति हेक्टर चाहिँ तपाईँले 50,000देखि 1 लाख चाहिँ तपाईँको ट्राइकोग्रामा रिलिज गर्नु पर्यो। यो चाहिँ के त छचोटि रिलिज गरेर यति पुऱ्याउने, अल्टिमेट फाइनल चाहिँ तपाईँको कति हो त 50,000देखि 1 लाख प्रति हेक्टर चाहिँ ओभरअल छचोटि गरेर चाहिँ यति पुऱ्याउने, रिलिज गर्ने भन्ने कुरा हो। अर्को तपाईँ के हुन्छ त use Napier as the catch crop। यसमा पनि के त डेस्मोडियम चाहिँ तपाईँको इन्टरक्रप गर्ने र नेपियरलाई चाहिँ तपाईँको चाहिँ साइड साइडमा लगाएर चाहिँ तपाईँ के त क्याच क्रप गर्ने भनेको नेपियरमा चाहिँ यो चाहिँ एट्र्याक्ट हुन्छ हो। यो नेपियर लगाउनु भयो भने नेपियरमा चाहिँ यो किरा जान्छ र नेपियरमा चाहिँ यो बस्छ, हाम्रो चाहिँ मेन राइस क्रप चाहिँ प्रोटेक्ट हुने भयो। अब अर्को तपाईँले लिप सिथमा चाहिँ यसले हामीले उ गर्छ भन्यौँ भनेपछि अलिकति टाइट र एक्सटेन्सिभ लिप सिथ भएको चाहिँ भेराइटी लगाइयो भने चाहिँ यो चाहिँ के हुन्छ त अन्डा पार्नको लागि चाहिँ फेभरेबल हुँदैन। अर्को तपाईँले चाहिँ जुन यो ब्यासिलस थुरिन्जिएन्सिसको चाहिँ बिटी भएको चाहिँ फर्मुलेसनहरू जस्तो तपाईँको बजारमा चाहिँ डाइपेल अथवा बायोलेप भनेर चाहिँ यो बिटीको फर्मुलेसनहरू पाइन्छ। यसलाई चाहिँ तपाईँको प्रति लिटर चाहिँ 3 ग्राम हालेर चाहिँ यसको सोल्युसन बनाएर चाहिँ रातिमा चाहिँ के त 10 डेजको इन्टरभलमा चाहिँ यसलाई स्प्रे गर्ने भनेर यति म्यानेजमेन्टहरू हामीले लेखियो है। अब तपाईँको के हुन्छ, लगभग अब सबै धेरैजनाको नयाँ क्लास भएको भएर यसलाई किराहरू पढ्दाखेरि कम्प्लेक्स बनाएर पढ्नु पर्दैन। अब त्यत्रो किराहरू चाहिँ मेजर र माइनर, मेजरमा के हो त तपाईँको चाहिँ अलिकति फिगर, यसको आइडेन्टिफिकेसन कस्तो खाले हुँदो रहेछ यसको होइन, त्यसपछि यसको ड्यामेज सिम्टम के हुँदो रहेछ, यसको चाहिँ तपाईँको चाहिँ म्यानेजमेन्ट गर्ने चाहिँ कसरी हो भन्ने कुरा चाहिँ मेजर चिजहरू हुन्। र अनि त्यसपछि यसलाई कन्क्लुजन, अब अलिकति लङ क्वेसनमा आयो अथवा चाहिँ 5-10 मार्क्समा आइहाल्यो भने कन्क्लुजन अलिकति लेख्न सकियो, होइन भने चाहिँ तपाईँले जेनरली चाहिँ तपाईँको सिम्टम, म्यानेजमेन्ट र आइडेन्टिफिकेसन यो तिनवटा चाहिँ लेख्न आउँछ। भनेपछि यति चिजहरू चाहिँ तपाईँले पढ्नुभयो भने चाहिँ पुग्छ है। यसलाई अब धेरै कम्प्लेक्स बनाएर धेरै चिज खोजेर धेरै आत्तिनु पनि पर्दैन। यसमा चाहिँ तपाईँको फाइनल नोट जस्तो सबै चाहिँ ट्याक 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 छ। यति यहाँ भएको चिजलाई चाहिँ एटलिस्ट पढ्नुभयो भने तपाईँलाई इनफ हुन्छ है। ल अब अर्को पढौँ बिपिएच, ब्राउन प्लान्ट होपर। सुरुमा सबभन्दा मेन भनेको त साइन्टिफिक नेम लेख्नु पर्यो। साइन्टिफिक नेमै बिगार्नु भयो भने चाहिँ तपाईँको मार्क्स चाहिँ सुरुमा के हुन्छ, काटिहाल्छ है। त्यो साइन्टिफिक नेम चाहिँ पहिला सुरुमा एउटा कपीमा नोट गरेर सबै कतिवटा किरा छन्, कतिवटा डिजिज छन्, त्यसलाई चाहिँ नोट गरेर त्यसलाई सकाइ कण्ठ पारिहाल्नु पर्यो। र बिपिएच भन्ने बित्तिकै चाहिँ तपाईँको के हुन्छ त, यो चाहिँ फिगर हेरौँ एकचोटि। यो चाहिँ बिपिएचको के हो त, एडल्ट हो है। र अब यो एउटा फिगर हेर्नुभयो भने यो फिगरमा चाहिँ के देखाउनु खोजेको भन्दा यो बिपिएच ब्राउन प्लान्ट होपर भन्ने चाहिँ तपाईँको स्टिमको चाहिँ तपाईँ के हुन्छ, बेसमा चाहिँ तपाईँको जुन यो थोप्ला थोप्ला यहाँ देखिरहनु भएको छ अलिकति यो क्राउडेड जस्तो, यो चाहिँ के हो त, बिपिएच हो। भनेपछि यो चाहिँ बेसमा चाहिँ गएर चाहिँ के हुँदो रहेछ त, बस्दो रहेछ, जम्मा हुँदो रहेछ। अब यो फिगरले के देखाउनु खोज्यो भन्दा तपाईँको यो धानको फिल्डमा चाहिँ ठ्याक्क तपाईँको यो के भयो, प्याच भयो। यो प्याच नै तपाईँ के भयो त, सुक्यो। भनेपछि यसले चाहिँ के गरायो, यसलाई होपर वन भनेर जुन तपाईँले सुन्नुभएको छ, होपर वन भनेको चाहिँ यो प्याचमा यसरी सुक्नेलाई होपर वन भन्नु भने यसमा चाहिँ यसको के हो त, निम्फ र एडल्टको कुरा, निम्फ र एडल्टको चाहिँ यसमा चाहिँ फिगर देखाएको छ है। अब यसको हेरियो भने बिपिएच भनेको तपाईँको one of the major pest of the rice हो होइन। अब यसमा के हुन्छ, एडल्ट र निम्फ दुइटैले चाहिँ के हुन्छ त, तपाईँको चाहिँ सेल स्याप चाहिँ यसले के गर्छ, सक गर्छ। कहाँबाट त, पातबाट र लिफ सिथहरूबाट। अब एडल्ट चाहिँ अलिकति हेर्नुभयो भने तपाईँको अलिक खैरो खाले हुँदो रहेछ, निम्फ भनेको चाहिँ ब्राउनिस ब्ल्याक कलरको हुँदो रहेछ। अब यसको पपुलेसन धेरै भयो भने यसले पुरै चाहिँ तपाईँको चाहिँ प्याचमा चाहिँ त्यो हाम्रो चाहिँ क्रप सुकाउँछ, त्यसलाई चाहिँ होपर वन भनिन्छ। र usually observe on the patch of the ripening phase of the क्रपमा भनेर भन्यो भने यसको activity starts from the mid अगस्तबाट चाहिँ तपाईँको चाहिँ यसको एक्टिभिटी चाहिँ भनेको अलिकति चाहिँ राइपेनिङ फेजतिर पुगेपछि चाहिँ यसको बढी चाहिँ एक्टिभिटी हुँदो रहेछ भनेर यसमा जेनरल लेखियो। अब तपाईँको यसको लाइफ साइकल हेर्नुभयो भने के छ त, यसले अन्डा चाहिँ कहाँ पार्छ त, लिफ सिथमा होइन, by lacerating the plant tissue भनेको कोतरेर चाहिँ एग पार्यो। त्यसपछि एग लेइङ चाहिँ मासमा हुन्छ भनेको 60वटा अन्डा पार्दो रहेछ। र तपाईँको एगबाट निम्फमा जानलाई चाहिँ यसलाई कति दिन लाग्दो रहेछ, 6देखि 9 दिन भनेको तपाईँले के लेख्न सक्नुभयो त, नियरली चाहिँ तपाईँको वान विकमा चाहिँ के हुँदो रहेछ, एगबाट चाहिँ निम्फमा जाँदो रहेछ होइन। अब निम्फ भनेको कस्तो हुँदो रहेछ त, सुरुमा कटनी व्हाइट हुन्छ, व्हाइटबाट चाहिँ तपाईँको के हुँदो रहेछ, अब पर्पलको ब्राउन कलरमा चाहिँ चेन्ज हुने रहेछ विदिन एन आवर। त्यस पछाडि फेरि चाहिँ यो अल्टिमेटली केमा जान्छ त, ब्राउनिस ब्ल्याक कलरमा चाहिँ तपाईँको निम्फ जाँदो रहेछ। यो निम्फमा चाहिँ के हुन्छ भन्दा यो तपाईँको विङ्सहरू चाहिँ फुल्ली डेभलप भएको हुँदैन र 5 चोटिको चाहिँ तपाईँको मोल्टिङ भएपछि चाहिँ यो चाहिँ के हुन्छ त, एडल्ट बन्छ है। अब एडल्टमा पनि तपाईँको चाहिँ एउटा सर्ट हर्न र लङ विङ्ड हर्न होइन, सर्ट र लङ विङ्स भएको चाहिँ तपाईँको चाहिँ टु टाइप्स अफ विङ्स भएको चाहिँ एडल्ट पाइन्छ। र यसको लाइफ साइकल हेऱ्यौँ भने एक महिनामा चाहिँ तपाईँको ब्राउन प्लान्ट होपरको चाहिँ लाइफ साइकल के त करिब करिब एक महिनामा चाहिँ तपाईँको चाहिँ कम्प्लिट हुँदो रहेछ एट 25 डिग्री सेन्टिग्रेड। र यसरी चाहिँ तपाईँले सम्झिन सक्नुभयो। अब यतातिर चाहिँ तपाईँको 1 विक छ भने अब बाँकी रहेको चाहिँ तपाईँको चाहिँ निम्फबाट एडल्टमा जानलाई चाहिँ जेनरल टाइम पिरियड भनेर चाहिँ तपाईँले त्यसरी सम्झिन सकियो। लाइफ साइकल चाहिँ वान मन्थको हुँदो रहेछ भनेपछि है।
यो लाइफ साइकल पछाडि चाहिँ तपाईँको अब सिम्टम के हुन्छ त? ब्राउन प्लान्ट होपर र तपाईँको के छ त, दुईवटा होपर छ, एउटा चाहिँ बिपिएच छ, अर्को तपाईँ के छ त, ग्रिन लिफ होपर भन्ने छ। अब ग्रिन लिफ यो कहिलेकाहीँ चाहिँ एमसिक्यूमा आउँछ है। अब ब्राउन प्लान्ट होपरले ट्रान्समिट गर्ने डिजिज कुन हो, ग्रिन लिफ होपरले ट्रान्समिट गर्ने डिजिज कुन हो भनेर आउँछ। अब तपाईँको चाहिँ के हो त, बिपिएच। बिपिएच भन्ने बित्तिकै, ब्राउन भन्ने बित्तिकै तपाईँले के सम्झिनुहोस् त भन्दा सजिलो बनाउनको लागि ब्राउन भन्ने बित्तिकै अलिकति स्टन्ट दिने चाहिँ तपाईँको चाहिँ के त ब्राउन कलरको चाहिँ होपरले चाहिँ स्टन्ट दिन्छ भनेर सम्झिनुहोस्। यो ब्राउनले स्टन्ट भन्ने बित्तिकै जति पनि स्टन्ट होला, grassy stunt virus, ragged stunt virus र wilted stunt virus, viral disease चाहिँ तपाईँ केले ट्रान्समिट गर्छ त धानमा? ब्राउन प्लान्ट होपरले गर्छ। अब फेरि तपाईँले राइस टुङ्ग्रो भाइरस केले ट्रान्समिट गर्छ भन्यो भने चाहिँ फेरि तपाईँ कहाँ जानु पऱ्यो त? ग्रिन लिफ होपरले चाहिँ राइस टुङ्ग्रो भाइरस चाहिँ ट्रान्समिट गर्छ। बिपिएचले चाहिँ यो स्टन्टवाला चाहिँ ट्रान्समिट गर्यो। अर्को तपाईँ के हुन्छ त भन्दा यदि यसले चाहिँ तपाईँको यङ स्टेजमै असर पुऱ्यायो भने चाहिँ हाम्रो राइसमा चाहिँ के हुन्छ, लेस टिलरिङ हुन्छ, प्लान्ट हाइट चाहिँ के हुन्छ त कम हुन्छ, ड्वार्फ हुन्छ प्लान्ट हाइट। र तपाईँको चाहिँ के हुन्छ, सुरुमा चाहिँ लोवर लिप्सहरूबाट चाहिँ येल्लोइङ सिम्टम चाहिँ सुरु हुन्छ। र तपाईँको चाहिँ जब धेरै इन्फेस्टेसन हुन्छ भने त्यहाँ चाहिँ के हुन्छ त, त्यसको चाहिँ त्यो व्हाइट स्किन कभरिङहरू चाहिँ तपाईँको चाहिँ त्यो पानीमा चाहिँ तैरिएको देखिन्छ। पहिलो कुरो यो हो, त्यही पानीमाथि बेसमा चाहिँ एकुमुलेट भएर बसेको हुन्छ र त्यहीँ बस्दा बस्दै अब त्यो चाहिँ के हुन्छ, धेरै भयो भने चाहिँ त्यो छालाको चाहिँ कभरिङहरू चाहिँ त्यहाँ तैरिएको देखिन्छ भनेर सिम्टम लेख्यो भने। अब यो तपाईँको चाहिँ होपरको चाहिँ तपाईँको म्यानेजमेन्ट भन्यो भने यो अर्को फिगर पनि छ यहाँ। यो चाहिँ तपाईँको चाहिँ लङ विङ्ड भयो, यो चाहिँ तपाईँको सर्ट विङ चाहिँ ब्राउन प्लान्ट होपर देखायो, यो चाहिँ निम्फ र एडल्ट चाहिँ बेसमा एकुमुलेट भयो र यो चाहिँ तपाईँ के हो त होपर फन्ड। अब होपर भन्ने बित्तिकै तपाईँले म्यानेजमेन्ट गर्दा के सम्झिनु पऱ्यो त भन्दा हामीले प्लान्टिङ डेन्सिटी चाहिँ अलिकति चाहिँ स्पेसिङ मेन्टेन गरेर चाहिँ हामीले रोप्नु पर्दो रहेछ भन्ने कुरा दिमागमा त्यो एउटा पोइन्ट सम्झेर यसको स्पेसिङ मिनिमम पनि 20 centimeter by 20, 20 by 20को स्पेसिङमा लगाउनु पऱ्यो। र धान लगाउँदाखेरि चाहिँ के गर्नु पऱ्यो, एकैचोटि चाहिँ त्यो कुनै एरियामा चाहिँ तपाईँको सेम टाइमिङमा लगाउनु पऱ्यो र रोपेको तपाईँले चाहिँ 1देखि 2 हप्तामा चाहिँ प्लान्टिङ चाहिँ कम्प्लिट गर्नु पऱ्यो। अब यसको अलिकति रेजिस्टेन्ट भेराइटी भनेर जुन मकवानपुर 1 अथवा चाहिँ मन्सुली जातको चाहिँ भेराइटीहरू चाहिँ के छ, यो चाहिँ बिपिएच रेसिस्टेन्ट छ। र यसमा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले अल्टरनेट वेटिङ र त्यो तपाईँको चाहिँ फ्लडिङ भनेको चाहिँ 3-4 दिनसम्मलाई चाहिँ तपाईँले के गर्नु त पानी सुकाउने र फेरि चाहिँ तपाईँले त्यसलाई के गर्ने, इरिगेट गरेर यसरी चाहिँ अल्टरनेट रूपमा चाहिँ हामीले चाहिँ फ्लडिङ र त्यो चाहिँ वेटिङ गर्नु ड्राई बनाउनु पर्यो है। र अर्को भनेको ओभरक्रपिङ गर्नु भएन भनेपछि तपाईँको प्लान्टिङ डेन्सिटी मेन्टेन गर्नु पर्यो भन्ने कुरासँग रिलेट भयो। अब यसको लागि चाहिँ हाम्रो के हो त, यो अलिकति सकिङ टाइपको चाहिँ तपाईँको यहाँ इन्सेक्ट भएको हुनाले के हो त, इमिडाक्लोप्रिड चाहिँ हामीले युज गरियो। इमिडाक्लोप्रिड 17.8% SL चाहिँ के गर्नु पर्यो, त्यसलाई 4 लिटर पानीमा चाहिँ तपाईँले 1 ml चाहिँ तपाईँको के हो त इमिडाक्लोप्रिड यो 17.8% SL चाहिँ मिसाएर अथवा चाहिँ तपाईँको थायोमेथोक्जाम चाहिँ 25% वेटेबल पाउडर, यो चाहिँ तपाईँको के हो त लिक्विड फर्म छ, यो चाहिँ तपाईँको चाहिँ पाउडर फर्मको चाहिँ यो चाहिँ के गर्नु पर्यो, 5 लिटर पानीमा 1 ग्राम चाहिँ तपाईँको चाहिँ यो थायोमेथोक्जाम मिसाएर चाहिँ कहाँ हाल्नु पर्यो त, स्प्रे एट the bottom हो। यो एउटा लेख्दाखेरि चाहिँ यो पोइन्ट चाहिँ छुटाउनु भएन। अर्को भनेको तपाईँ के हुन्छ त, मिल्की स्टेज अथवा चाहिँ धानमा चाहिँ तपाईँको चाहिँ बाला लाग्न सुरु भयो, दाना लाग्न सुरु भइसकेको चाहिँ तपाईँको स्टेजपछि चाहिँ अब खासै इन्सेक्टिसाइड हालेर चाहिँ त्यो इफेक्टिभ हुँदैन भनिन्छ है। त्यो भएर चाहिँ हामीले चाहिँ अलि अर्ली स्टेजमा त्यसलाई चाहिँ वाइजली युज गर्नु पर्यो। अर्को भनेको तपाईँको के हुन्छ त, धानको खेतको जुन आलीहरूमा चाहिँ तपाईँ के हुन्छ, यसमा चाहिँ अल्टरनेट होस्टको रूपमा चाहिँ त्यहाँको विडहरूमा चाहिँ घाँसहरूमा चाहिँ यो बस्दो रहेछ। त्यही भएर त्यहाँ हाम्रो जुन आलीमा चाहिँ तपाईँको घाँसहरू झारहरू छ त्यसलाई चाहिँ हटाउनु पर्यो, सरसफाइ गर्नु पर्यो भने। अब यो बिपिएचको लागि चाहिँ लेडीबर्ड बिटल जुन छ त्यसलाई चाहिँ कन्जर्भ गर्नु पर्यो, नेचुरल इनिमीको रूपमा चाहिँ यसले काम गरिरहेको हुन्छ। अनि अर्को तपाईँ के हुन्छ त भन्दा, if we plant the older seedlings of greater than 3 weeks they will be less susceptible to the virus भनेपछि हामीले चाहिँ कम्तीमा पनि तपाईँको चाहिँ 21 दिन कटेको, 3 विक्स कटेको चाहिँ तपाईँले नर्सरीबाट चाहिँ बल्ल मेन फिल्डमा चाहिँ ट्रान्सप्लान्ट गर्नु पर्यो भन्न खोजेको यसले चाहिँ। के छ, ठिक छ, बुझिया छ? यो सबै किराको पढ्दाखेरि यही हो है सिस्टम। अब यति यति कुरा चाहिँ ट्याक्कै यसरी मिलाएर पढेपछि तपाईँको इनफ हुन्छ। प्याथोलोजी पढ्दा पनि यही सिस्टमले पढ्ने हो, इन्टोमोलोजी सबै चाहिँ यही तरिकाले पढेर चाहिँ सम्झिने हो, सकाउने हो। अब तपाईँलाई मैले चाहिँ बिपिएच भने चाहिँ अब के सम्झिनु पऱ्यो त भन्दा बिपिएच भनेको होपर बन हो। यसले चाहिँ एउटा ग्रिन लिफ होपर छ, एउटा ब्राउन प्लान्ट होपर छ। ग्रिन लिफ होपर भनेको टुङ्ग्रो भाइरसवाला, बिपिएच भनेको स्टन्टवाला होइन। यो चाहिँ बिपिएच यो होपरहरू चाहिँ बेसमा बस्दो रहेछ होइन। यो चाहिँ अलिकति सक गरेर चाहिँ खाने किरा रहेछ। त्यस पछाडि गएर तपाईँको चाहिँ यसको लाइफ साइकल करिब करिब एक महिनामा चाहिँ यसको सकिने रहेछ। भनेपछि यति कुरा चाहिँ तपाईँको एटलिस्ट के हुनु पऱ्यो त, आउनु पऱ्यो। अघि मैले स्टिम बोरर भन्ने बित्तिकै फेरि तपाईँ के हुन्छ, बोररको टाइप्स यस्तो यस्तो हुँदो रहेछ, तिनीहरूले डेड हट र व्हाइट हेड गराउँदो रहेछ होइन। अब त्यसपछि गएर चाहिँ यो जुन यो अन्डा चाहिँ त्यो टिपमा पार्ने भएर त्यो चुडाउनु भनेपछि दुई तिनवटा चाहिँ तपाईँको की पोइन्टहरू सम्झेर चाहिँ अरू अरू पोइन्टहरू चाहिँ सर लेख्दाखेरि आउँछ, त्यो तरिकाले पढ्नु पऱ्यो। ग्रासी स्टन्ट भन्ने ब्राउन लिफ होपर, स्टन्ट भन्ने शब्द आयो भने तपाईँ के हो त, बिपिएच भन्ने सम्झिनुहोस् कि। स्टन्ट भनेर लेखेको छ भने त्यो चाहिँ के हो त, ब्राउन प्लान्ट होपरले। अर्को तपाईँको ग्रिन लिफ होपर भन्नुहुन्छ। ग्रिन लिफ होपरले के कज गर्छ त, राइस टुङ्ग्रो भाइरस। राइस टुङ्ग्रो भाइरस ट्रान्समिट केले गर्छ, ग्रिन लिफ होपरले भनेको। ल, त्यो टपिक पछि तपाईँको यो एउटा पढौँ। यो सेफ युज अफ पेस्टिसाइड भनेर चाहिँ यो चाहिँ अब फ्रिक्वेन्टली तपाईँको अब पेस्टिसाइडको कुराहरू होइन, यो हफाजत युज अफ पेस्टिसाइड, अनि त्यसपछि यो तपाईँको WHO क्लासिफिकेसनको कुराहरू। अब यो चाहिँ इम्पोर्टेन्ट टपिक हो। अहिलेको जुन सिनारियो छ त्यो सिनारियोबाट चाहिँ यो विषादीबाट चाहिँ क्वेसनहरू चाहिँ अब सोध्न सक्ने प्रोभाबिलिटी चाहिँ एकदम हाई हुन्छ। र अब यही सिम्पल सिम्पल क्वेसन सोध्छ तपाईँको चाहिँ अब एक्जाम, कम्पिटेटिभ एक्जाममा जाँदाखेरि तपाईँले यस्तो सजिलो क्वेसन भनेर एउटा चाहिँ ऱ्यान्डम तरिकाले लेखिदिनु भयो भने त्यसमा चाहिँ तपाईँ फेरि पछि पर्नुहुन्छ। अब सेफ युज अफ पेस्टिसाइड भन्यो भने अब हामीले के लेख्नु पऱ्यो त भन्दा यो किड्सी डायरीमा पनि छ, तपाईँले किड्सी डायरीमा खोजेर यसलाई ठ्याक्क पढ्न सक्नुहुन्छ। अब एउटा के हुन्छ, जेनरल प्रिन्सिपलहरू हुन्छ। हामीले चाहिँ के हो त, जेनरल प्रिन्सिपलमा नचाहिँदैसम्म चाहिँ के गर्ने, नहाल्ने हो। त्यसबाट हुने चाहिँ तपाईँको चाहिँ डेन्जरहरूको चाहिँ हामी चाहिँ के हुनु पऱ्यो, जानकार हुनु पऱ्यो। जहिले पनि पेस्टिसाइडमा चाहिँ लेभलहरू भएको हुन्छ। कतिवटा लेभल हुन्छ त, चार टाइपको लेभल हुन्छ। त्यो लेभललाई हेरेर चाहिँ हाम्रो नेसेसिटी अनुसारको चाहिँ कुन आवश्यक, कुन लेभलको चाहिँ हामीलाई चाहिँ विषादी आवश्यक हो त्यो होइन, त्यो आवश्यक भएको लेभलको मात्र चाहिँ युज गर्ने। र त्यो डिस्क्रिप्टरहरू चाहिँ तपाईँ के हुनु पऱ्यो त, पढ्नु पऱ्यो। र चिल्ड्रेनबाट चाहिँ टाढा राख्नु पऱ्यो भने यो जेनरल प्रिन्सिपल भनेर यसरी छ भनेपछि यसले हामीले के गरियो त, ब्रोड सेन्समा यसलाई हेरियो। अब यो प्रयोग गर्नभन्दा पहिला भनेको बिफोर युज चाहिँ हामीले के गर्नु पऱ्यो त, यसलाई सेफ प्लेसमा राख्ने। त्यसपछि डस्टरहरू, स्प्रेयरहरू जुन हामीले युज गर्छौँ त्यो चाहिँ गुड कन्डिसनमा छ कि छैन चेक गर्नु पऱ्यो। र check the instrument before and after the work है। त्यसपछि गएर use the pesticide having the के त, हाइयर LD50 level. यो LD50 भनेको के हो त तपाईँलाई थाहा होला, लेथल डोज 50 भन्छ यसलाई है। लेथल डोज 50 भनेको चाहिँ तपाईँले सिम्पल भाषामा के हो त, यदि थोरै 50% कुनै एउटा स्याम्पलमा तपाईँको चाहिँ पपुलेसन छ, सपोज 50वटा 100वटा चाहिँ तपाईँको यहाँ चाहिँ मुसा छ। अब यो 100वटा मुसालाई चाहिँ तपाईँले चाहिँ यदि चाहिँ एउटा विषादी हाल्नुभयो 1 ml, अर्को विषादी हाल्नुभयो 2 ml। यदि यो 1 ml हाल्दाखेरि चाहिँ तपाईँको 50वटा मुसा मऱ्यो भने यो विषादी चाहिँ तपाईँ के भयो त, कडा भयो। 2 ml हाल्दाखेरि मात्र चाहिँ 50वटा मुसा मऱ्यो भने चाहिँ के भयो त, यो अलि चाहिँ सफ्ट भयो। किन भन्दा यो थोरै हाल्दा पनि तपाईँ के हुँदो रहेछ त, यहाँ चाहिँ 50% अथवा 50वटा मुसा मऱ्यो भनेपछि जहिले पनि के हुँदो रहेछ त, लेथल डोज 50 हाइयर भएको चाहिँ तपाईँले युज गर्नु पर्यो भन्न खोजेको। 2 ml हालेपछि मात्र चाहिँ मर्ने खाले छ भने चाहिँ यो अलिकति के भयो त, सफ्ट खालको अथवा नरम खालको चाहिँ तपाईँको विषादी भयो। यो 1 ml हाल्दै 50% मऱ्यो भने यो चाहिँ कडा खाले विषादी भयो। त्यही भएर हामी जहिले पनि कडाभन्दा अलिकति सफ्ट अथवा नरम टाइपको चाहिँ पेस्टिसाइड युज गर्नु पऱ्यो भन्ने कन्सेप्ट हो है। यदि यो LD50 भन्ने तपाईँहरूलाई कन्सेप्ट थाहा थिएन भने। अब अर्को तपाईँको जुन यो मिक्सचर र स्प्रेइङको बेलामा चाहिँ तपाईँ के हुन्छ त, सेफ्टी इक्विपमेन्ट जस्तो एप्रोनहरू होइन, तपाईँको पन्जाहरू, तपाईँको चाहिँ चस्माहरू सबै लगाउनु पऱ्यो भने नो स्मोकिङ, त्यसपछि गएर चाहिँ यो खोल्दाखेरि चाहिँ नपोकिकन खोल्नु पऱ्यो। र जहिले पनि हावा चाहिँ तपाईँको चाहिँ कम चलेको बेला चाहिँ हामीले विषादी चाहिँ स्प्रे गर्नुपर्छ। अब यो मुखले चाहिँ तपाईँको चाहिँ जाम भयो अथवा ब्लक भयो भने चाहिँ त्यो नोजलहरू चाहिँ ब्लो गर्नु भएन। र आफ्टर युज चाहिँ तपाईँ के हुन्छ त, dispose the covers and material safely होइन। त्यसपछि भाँडाकुँडाहरू चाहिँ तपाईँको चाहिँ साबुन पानीले धुनु पऱ्यो, फेस र ह्यान्डलाई चाहिँ धुनु पऱ्यो भनेर यसरी चाहिँ डिफ्रेन्ट बिफोर युज होइन, आफ्टर युज, तपाईँको चाहिँ ड्युरिङ मिक्सर यसरी छ। अब अर्को तपाईँको सिम्टम भन्यो भने चाहिँ यो नेपालमा चाहिँ तपाईँको धेरै चाहिँ अर्ग्यानोफस्फेट र कार्बामेट ग्रुप अफ इन्सेक्टिसाइड पेस्टिसाइडहरू चाहिँ तपाईँको युज भइरहेको छ। हुनलाई चाहिँ अब अरू पनि धेरै ग्रुपको चाहिँ पाइरेथ्रोइड ग्रुप यताउति पनि युज भइरहेको छ, तर चाहिँ अब हामीले जुन चेक गर्दाखेरि आरबिपिआर जुन टेक्नो त्योबाट चाहिँ गर्दाखेरि चाहिँ हामीले जेनरली के गर्छौँ त, अर्ग्यानोफस्फेट र कार्बामेटहरूको चेक भएको हुन्छ। अब यिनीहरूले चाहिँ के गर्छ त, जुन अर्ग्यानोफस्फेट कार्बामेटहरूले के गर्छ भन्दा हाम्रो जुन नर्भस सिस्टममा चाहिँ अथवा चाहिँ त्यसमा चाहिँ डिस्टोर्ट गर्छ। यसले चाहिँ के गर्छ, कोलिनिस्टोरेजमा चाहिँ तपाईँको चाहिँ ब्लक गरेर चाहिँ तपाईँको के हुन्छ, रेस्पिरेटरी प्रब्लमहरू कज गर्छ। यो हामी पढ्छौँ है, फेरि यसले कसरी के हुँदो रहेछ भनेर डिटेलमा पढ्छौँ। अरू भनेको तपाईँको headache, nausea, vomiting leading to the feeling of cold भनेको तपाईँलाई चाहिँ चिसो फिल हुन्छ है। त्यसपछि डायरिया, भमिटिङहरू हुन्छ भने भाइब्रेसन अफ मसल भनेको चाहिँ तपाईँको चाहिँ कम्पन हुने भन्छ, सेकिङ एन्ड ल अल्टिमेटली फेन्ट पनि हुन सकिन्छ। अब यस्तो यो पेस्टिसाइड पोइजनिङ भयो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ त, एउटा तपाईँ सम्झिने एट्रोपिन सल्फेटको चाहिँ 2 ml चाहिँ इन्ट्राभेनल इन्जेक्सन दिँदो रहेछ। अर्को तपाईँको चाहिँ अलिकति टाउको चाहिँ तपाईँको के हो त, झुकाएर चाहिँ त्यो पेसेन्टलाई चाहिँ राख्नु पर्दो रहेछ, उसलाई चाहिँ भमिट गर्न दिने होइन। त्यसपछि गएर भेन्टिलेसनको चाहिँ त्यहाँ प्रोभिजन गर्ने र अल्टिमेटली त हामीले के गर्नु पऱ्यो, हस्पिटलको उस चाहिँ गर्नु पऱ्यो। भनेपछि यो बेसिक कुराहरू हो, यो चाहिँ सबभन्दा सिम्पल। पेस्टिसाइड पोइजनिङ भइहाल्यो भने चाहिँ के गर्ने भन्नेमा सिम्पल पोइन्टहरू एटलिस्ट यो 5वटा पोइन्ट चाहिँ हामीले लेख्नु पऱ्यो, जान्नु पऱ्यो। र यो चाहिँ तपाईँको एमसिक्यूमा सोधिन्छ है, atropine sulphate 2 mg intravenous injection भन्ने चाहिँ यो चाहिँ नाम सम्झिनु पऱ्यो। र एन्सरहरू लेख्दा चाहिँ के हो त, मिलाएर लेख्नु पऱ्यो। अब हपाचार यत्तिकै ऱ्यान्डमली लेखेर अब भएन। अब यही पेस्टिसाइडको कुरा गर्दाखेरि यो WHO classification of pesticide by hazard भनेर धेरैचोटि एक लोकसेवामा आइसक्यो। अब यो सोध्यो भने चाहिँ तपाईँले धेरै दायाँ बायाँ केही लेख्नु पर्दैन, ठ्याक्क चाहिँ यो टेबललाई चाहिँ तपाईँले बनाइदिएपछि यो सकिन्छ। WHO क्लासिफिकेसनमा चाहिँ के छ त भन्दाखेरि 5वटा चाहिँ तपाईँको क्लास छ। एउटा भनेको extremely hazardous, highly hazardous, moderately hazardous, slightly hazardous र तपाईँ के छ त unlikely to present acute hazard भनेर चाहिँ 5वटा चाहिँ तपाईँको के छ क्लास छ। यो 5वटा लेख्नु पऱ्यो र यसलाई सिम्बोलाइज पनि गरेको छ। अब तपाईँको यो एमसिक्यूमा सोधेको छ है, धेरैचोटि पहिला सोधे हो यो क्वेसन। जस्तो यो आइए भनेर चाहिँ कुन क्लास अफ यो पेस्टिसाइड यो उसलाई चाहिँ WHO क्लासिफिकेसनलाई डिनोट गर्छ भनेर सोध्छ। आइए भनेको चाहिँ एक्सट्रिमली हजार्डियस। अब हाइली हजार्डियस भनेको फेरि आइबी छ। अब कसैले चाहिँ के हुन्छ, यो सुरुमा आई रहेछ त्यसपछि आइआई रहेछ भनेर यसलाई आइआई लेख्नुभयो भने अथवा त्यो लगाउनु भने चाहिँ त्यो बिग्रियो। सुरुको दुइटालाई के छ आइए र आइबी छ, त्यस पछाडि आइआई, त्यसपछि आइआइआई र अनलाइकली टु प्रेजेन्ट एक्युट हजार्डमा चाहिँ के छ त यु भनेर चाहिँ यसलाई हामीले के गर्छौँ, डिनोट गर्छौँ। अब यसमा पनि दुईवटा तपाईँको ऊ छ, एउटा ओरल डोज र अर्को तपाईँको के छ त डर्मल डोज छ। यो डोज चाहिँ के हो त भन्दा जुन हाम्रो चाहिँ LD50 हेरेको, LD50 for the rat है। अब यो अल्टिमेटली लेथल डोज 50 भनेको चाहिँ जुन भएको पपुलेसनको चाहिँ तपाईँको 50% पपुलेसन चाहिँ कति हाल्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो मुसाहरू चाहिँ मऱ्यो भन्ने कुरा नै हो, त्यो एउटा एक्सपेरिमेन्टको कुरा हो होइन। अब यसलाई सम्झिनलाई पनि अब यसलाई कम्प्लेक्स बनाउनु भएन। अब यताको एक्सट्रिमली हाइली, मोडरेटली, स्लाइटली र अनलाइकली भनेर यो मुखमा कण्ठ हुनु पऱ्यो यो है, एक्सट्रिमली हाइली, मोडरेटली भनेर। र यतापट्टि लेख्दाखेरि चाहिँ तपाईँ के छ त पहिला सुरुमा चाहिँ ओरल छ, त्यसपछि चाहिँ बल्ल डर्मल छ। यसलाई इन्टरचेन्ज भयो भने फेरि बिग्रिन्छ, यता डर्मल यता ओरल लेख्नुभयो भने अथवा चाहिँ त्यो सम्झिँदाखेरि चाहिँ बिगार्नु भएन।
है। ओभरअलमा चाहिँ तपाईँको अब सुरुमा चाहिँ के छ, 5बाट सुरु छ, लेस देन 5 हुने भइहाल्यो। यतातिर चाहिँ तपाईँको के हुन्छ, 50 छ। अब तपाईँको हेर्नुभयो भने यो 5000 अर हाइयर भनेको यो दुइटैमा कमन हो, यता पनि 5000 अर हाइयर हो, यसलाई चाहिँ अब यसमा के छ, यो भनेको ओभर 2000 भनेको 2000बाट चाहिँ यो के हो त, 2000 टु 5000 हो। अब यता पनि के छ त, यो 2000 टु 5000 हो। भनेपछि यो दुईवटा हाम्रो के रहेछ, कमन रहेछ। यो दुईवटालाई हामीले के भयो त, डिफ्रेन्ट रहन्छ। अब यहाँ चाहिँ तपाईँको 2000 टु 5000 छ भनेपछि यसलाई हामीले के गर्नु पऱ्यो त, 2000 पुऱ्याउनु पर्ला यो माथिल्लोमा। भनेपछि यहाँ 2000 आउनु पऱ्यो, यहाँ पनि के आउनु पऱ्यो त, 2000 आउनु पऱ्यो। यो तलबाट चाहिँ हामीले यो तिनवटा स्टेप चाहिँ यसरी सम्झिनुहोस्, कहिलेकाहीँ बिर्सिन्छ त्यो झुक्कियो भने अथवा एमसिक्यूमा आइहाल्यो भने यसलाई झुक्किन भएन। अब यसमा चाहिँ के छ तपाईँको 5बाट सुरु छ, यसमा चाहिँ तपाईँको 50बाट सुरु छ। अब यो 5बाट चाहिँ हामी बल्ल कहाँ पुग्छौँ त, 50मा पुग्छौँ। यता 50बाट चाहिँ यो कहाँ पुग्छ, 200मा पुगेको हुन्छ। अब यो 200बाट चाहिँ यसमा के भयो त, 2000मा पुग्नै पर्यो। अब यता चाहिँ के थियो, लेस देन 5 थियो, 5बाट 50 पुग्यो, 50बाटै चाहिँ तपाईँको अब यसमा के हुनु पर्यो त, कम्पलसरी 2000मा पुगेको हुनु पर्यो भनेर यसलाई अलिकति तपाईँले आइडिया लगाउनु भयो भने यो सम्झिनलाई सजिलो हुन्छ। किन भन्दा यस्तो चिज पनि कहिलेकाहीँ यस्तो टेबल कसरी घोक्ने भनेर चाहिँ त्यो धेरै टाइम कन्ज्युम अथवा चाहिँ फ्रिक्वेन्टली हेरेको हेरेको घोकेको घोकै गर्न चाहिँ पर्दैन। यसमा चाहिँ थोरै आइडिया लगाइयो भने यो सजिलै सम्झिन सकिन्छ, त्यो तरिकाले पढौँ। अब अर्को तपाईँको चाहिँ एउटा के छ त भन्दा सिट्रस फ्रुट फ्लाईको बारेमा पढौँ। अब यसको साइन्टिफिक नेम के हो त, ब्याक्ट्रोसेरा मिनाक्स। के छ, छिटो भइरहेछ कि बुझिएछ कि छैन कि के छ? ल, अब यो सिट्रस फ्रुट फ्लाईको चाहिँ तपाईँले हेर्नुभयो भने यो फिगर छ है यहाँ। अब यो चाहिँ के हो त, जस्तो हामीले सुन्तलाहरू चाहिँ काट्यौँ भने काटेर हेर्दाखेरि चाहिँ यो जुन व्हाइट देख्नु भएको छ यहाँ, यो व्हाइट चाहिँ तपाईँ के हो त, लार्भा हो, फ्रुट फ्लाईको लार्भा हो। यो चाहिँ तपाईँ के हो त, प्युपा हो। यो प्युपा चाहिँ तपाईँको के हुन्छ, सिट्रस फ्रुट फ्लाईको केसमा प्युपेसन चाहिँ माटोमा हुन्छ, यो प्युपा चाहिँ सोइलमा गएर चाहिँ प्युपेट गर्ने हो। अब फ्रुट फ्लाईको हेर्नुभयो भने ब्याक्ट्रोसेरा मिनाक्सको चाहिँ अब यो चाहिँ के भयो त, एडल्ट भयो। अब एडल्ट हेर्नुभयो भने अब यसमा चाहिँ तपाईँको यो थोरासिक रिजनमा चाहिँ यहाँ चाहिँ येल्लोइङ चाहिँ तपाईँको यो तिनवटा लाइनिङ मार्किङहरू देख्न सक्नुहुन्छ होइन। अब अलिकति विङ्सको प्याटर्न, विङ्सलाई ख्याल गरौँ। यो चाहिँ तपाईँको फिमेलले चाहिँ तपाईँको चाहिँ एग ले गर्दै गरेको फिगर छ। यहाँ चाहिँ तपाईँको चाहिँ बोक्रा मुनि भनेको चाहिँ पोथी झिङ्गाले फलको बोक्रा मुनि चाहिँ फुल पार्दै भनेपछि ओभिपोजिटरको माध्यमबाट चाहिँ तपाईँ के हुन्छ त, यो बोक्रामा चाहिँ तपाईँको चाहिँ अन्डा पारेको हुन्छ। त्यसपछि यो लार्भा भयो। ल, अब यो चाहिँ इम्पोर्टेन्ट छ है, तपाईँको गण्डकीतिर जानुभयो भने चाहिँ यो एभ्री टाइम चाहिँ फ्रुट फ्लाई अथवा चाहिँ सिट्रसको चाहिँ किराहरूको चाहिँ क्वेसन आइरहेको हुन्छ, सिट्रस रिलेटेड क्वेसनहरू। अब यो आइडेन्टिफिकेसन गर्दाखेरि चाहिँ यसमा के छ त यो किराको भन्दाखेरि ओरेन्ज टु येल्लो कलरको हुन्छ होइन, ब्राउनिस बडी हुन्छ विथ येल्लो स्पट अथवा लाइन, मैले अघि येल्लो स्पटहरू लाइन देखाएको थिएँ। अब त्यसपछि यो फोर विङमा चाहिँ तपाईँको वाइट ग्रे स्पट भनेको चाहिँ त्यो विङ्समा चाहिँ ग्रे स्पटहरू भएको देखिन्छ। अब त्यसपछि अर्को भनेको तपाईँको brown body with 3 lines on the thoracic region, त्यो भइहाल्यो। यो झिङ्गा चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ नर्मल फ्लाईभन्दा चाहिँ के हुँदो रहेछ, के हल्का चाहिँ ठुलो हुँदो रहेछ भने यसमा चाहिँ के हुन्छ, एब्डोमेन पार्ट चाहिँ लङ्गर हुँदो रहेछ, अरू स्पिसिसको भन्दा एब्डोमेन पार्ट चाहिँ अलिकति लङ्गर हुँदो रहेछ, एब्डोमेन लङ्गर हुँदो रहेछ, अरूभन्दा चाहिँ के हुँदो रहेछ, केही चाहिँ ठुलो हुँदो रहेछ। र तपाईँको चाहिँ थोरासिक रिजनमा तिनवटा चाहिँ लाइनिङहरू चाहिँ हामीले देखियो। अब यसले के गर्ने हो त भन्दा जस्तो ड्यामेज, यसले क्षति कसरी पुऱ्याउँछ भन्दा जुन हाम्रो फिमेल फ्लाईले चाहिँ के गर्छ त, यङ फ्रुटको चाहिँ इनर साइड अफ the बोक्राको भित्रपट्टि चाहिँ के गर्छ, अन्डा पार्छ।
यो अन्डा त्यो पुवाल पारेको ठाउँमा चाहिँ के हुन्छ, स्मल ब्ल्याक स्पट चाहिँ त्यहाँ देखिन्छ पङ्क्चर गरेको ठाउँमा। अब त्यहाँभित्रै चाहिँ अब के हुन्छ, बोक्राभित्र अन्डा छ भने चाहिँ त्यो अन्डाबाट चाहिँ लार्भा चाहिँ त्यहाँ निस्किन्छ। त्यो लार्भाले त्यहीँभित्र फ्रुटको भित्र चाहिँ बसेर के गर्छ त, त्यहाँको पल्प खाने काम गर्छ र त्यो फ्रुटलाई चाहिँ के गर्यो, ड्यामेज गर्यो। अब यसलाई काटेर हेऱ्यो भने चाहिँ के हुन्छ, त्यहाँभित्र लार्भा देखिन्छ र यसको ड्यामेज भनेको चाहिँ भदौदेखि कार्तिकमा चाहिँ अझ बढी चाहिँ यसको ड्यामेज हुन्छ भनेर चाहिँ छ। अब यसको लाइफ साइकल हेऱ्यो भने चाहिँ युनिभोल्टाइन लाइफ साइकल भनेर भनियो। अब युनिभोल्टाइन भनेको फेरि के भयो त भन्दा तपाईँको एक वर्षमा चाहिँ यसको चाहिँ एकचोटि मात्र चाहिँ लाइफ साइकल चाहिँ कम्प्लिट हुन्छ अथवा चाहिँ लाइफ साइकल चल्छ भने। अब अन्डा भनेको हाम्रो के हुँदो रहेछ, क्रिमी व्हाइट कलरको अन्डा पार्दो रहेछ। कहाँ पार्दो रहेछ भन्ने कुरा हामीले पढिहाल्यो, बोक्राको भित्रपट्टि। र एउटा फ्रुटमा चाहिँ 10देखि 15वटासम्म चाहिँ अन्डा हुन सक्दो रहेछ। र तपाईँको चाहिँ एउटा फिमेलले चाहिँ तपाईँको चाहिँ 50देखि 300वटासम्म चाहिँ अन्डा पार्न सक्दो रहेछ ओभिपोजिटरको थ्रु। र यो अन्डाबाट तपाईँको लार्भामा जानलाई चाहिँ कति महिना लाग्दो रहेछ त, एक महिना लाग्दो रहेछ। यो 1 मन्थ भनेको के हो त, एगबाट लार्भामा जानको लागि चाहिने टाइम पिरियड भनेको 1 मन्थ। र एग भनेको अन्डा भनेको तपाईँ कहिले पार्छ त, जेठदेखि साउन महिनामा चाहिँ यसले चाहिँ के हुँदो रहेछ, अन्डा पार्दो रहेछ। अब जेनरली तपाईँको के हो त, सुन्तलाहरू सिट्रस हार्भेस्ट गर्ने कहिले, कार्तिक मङ्सिरतिर चाहिँ तपाईँको हार्भेस्ट गर्नुहुन्छ। अब तपाईँको चाहिँ फ्लावरिङ भनेको तपाईँको चैत वैशाखतिर चाहिँ फ्लावरिङ भएर अब फ्रुट सेट दानाहरू चाहिँ तपाईँको चाहिँ फ्रुट सेट जेठदेखि जेठ असार साउनमा चाहिँ के छ त, त्यहाँ अहिले चाहिँ फ्रुट सेट भइसकेको छ। भनेपछि फ्रुट सेट भइसकेर अब त्यो चाहिँ ग्रोइङ स्टेज हुँदाखेरि चाहिँ यसले के गर्दो रहेछ, ठ्याक्क अन्डा पार्दो रहेछ। अब यो लार्भा हेर्नुभयो भने चाहिँ अब के छ, लार्भा क्रिमी व्हाइट कलरको छ। र लार्भाबाट प्युपा बन्नलाई चाहिँ के हुँदो रहेछ, 2 महिना लाग्दो रहेछ। यो लार्भाबाट प्युपा बन्न 2 महिना लाग्यो, अन्डाबाट लार्भा बन्न 1 महिना लाग्यो। अब यो प्युपेसन चाहिँ हाम्रो के हुने हो, लार्भाले के गर्छ, त्यही फ्रुटभित्रको पुरै पल्प खान्छ। त्यसपछि प्युपा भनेको चाहिँ अब के हुन्छ, जब चाहिँ तपाईँको जाडो महिना सुरु हुन्छ भनेको अब तपाईँको चाहिँ फ्रुटहरू चाहिँ अब हार्भेस्ट गर्ने बेला हुन्छ अथवा चाहिँ अब फ्रुटहरू पाकेपछि चाहिँ के हुन्छ त, अब ठ्याक्क जाडो महिना सुरु भएको हुन्छ, यो चाहिँ फ्रुटबाट चाहिँ बाहिर निस्किन्छ अथवा जुन खसेको फ्रुटहरू हुन्छ, खसेको फ्रुटबाट चाहिँ अब त्यो लार्भाबाट चाहिँ तपाईँ के हुन्छ, निस्केर चाहिँ सोइलमा गएर चाहिँ तपाईँ के हुन्छ, त्यो प्युपेसन गरेर बस्छ। सोइलको चाहिँ 5देखि 30 सेन्टिमिटर मुनि चाहिँ 5-6 महिनासम्म चाहिँ तपाईँ के हुन्छ, त्यो अब प्युपा फर्ममा चाहिँ बस्छ। भनेपछि अब जाडोमा चाहिँ तपाईँको प्युपेसनमा गयो ठ्याक्क। अब जब गर्मी महिना सुरु हुन्छ, गर्मी लाग्न सुरु हुन्छ, त्यसपछि फेरि के हुन्छ त, अब यो एडल्ट बनेर निस्किन्छ। ठ्याक्क तपाईँको चाहिँ चैततिर चाहिँ तपाईँ के हुन्छ त, आफ्टर फ्लावरिङ र वार्म सिजन भएपछि यो प्युपाबाट एडल्ट बनेर निस्किन्छ। अनि ठ्याक्क फेरि अब के हुन्छ, अब जेठदेखि साउनसम्म यो एडल्टले फेरि अब अन्डा पार्न थाल्छ। फेरि लार्भा ठ्याक्क फ्रुटमा चाहिँ खाने बेलामा चाहिँ यसले इम्प्याक्ट गर्यो, त्यसपछि चाहिँ सोइलमा गएर बस्यो, त्यसरी फेरि निस्क्यो। भनेपछि यसको लाइफ साइकल चाहिँ यो तरिकाको छ, सम्झिनलाई सजिलै छ है यो। अब यसमा चाहिँ हामीले अब के गर्नु पर्यो त, यति कुरा बुझिसकेपछि अब यसलाई के हो त भन्दाखेरि जस्तो अब यो प्युपेसनको लागि चाहिँ कहाँ जानु पर्दो रहेछ त, माटोमा जानु पर्दो रहेछ। भनेपछि हाम्रो यो कुनै ट्रीमा चाहिँ अब यो फ्रुट फ्लाईले इन्फेक्ट गरेको फ्रुट चाहिँ के हुन्छ त भन्दा फ्रुट ड्रप हुन्छ भनेको चाहिँ फ्रुट चाहिँ भुइँमा खस्छ। यसरी यो सुन्तलाको बोटबाट चाहिँ भुइँमा खसेको बोटहरूमा चाहिँ के छ त्यहाँभित्र, यो फ्रुटभित्र त्यहाँ के छ, लार्भा छ। यो लार्भालाई चाहिँ हामीले चाहिँ माटोमा जान दिएनौँ भने के हुने भयो त, लार्भाबाट प्युपेसन हुन पाउने भएन। भनेपछि यो खसेको फ्रुटलाई मात्र चाहिँ हामीले के गर्यौँ त, झ्यापझुप चाहिँ तपाईँको चाहिँ कलेक्ट गरेर डिस्पोज गऱ्यौँ भने प्युपेसनमा जाने चाहिँ के हुने भयो, पपुलेसन कम हुने भयो। प्युपेसनमा कम जानु भनेको के हो त, पछि फेरि थोरै चाहिँ एडल्टहरू बनेर निस्किनु हो। भनेपछि यसको म्यानेजमेन्ट गर्नको लागि चाहिँ हामीले सबभन्दा सुरुमा के गर्नु पर्यो त, collect the drop fruit on the plastic bag होइन, त्यसलाई चाहिँ एयर टाइट गर्नु पऱ्यो र त्यसलाई चाहिँ खाल्डोमा खनेर राख्नु पऱ्यो। र त्यसलाई अब त्यो खसेको फ्रुटहरू अनि त्यसपछि त्यो इन्फेक्टेड फ्रुटहरूलाई चाहिँ हफाजार्डली फाल्न भएन। अब हामीले त्यसमा रेगुलर प्रुनिङ गर्नु पऱ्यो, रिकमेन्डेड डोज अफ फर्टिलाइजरहरू चाहिँ युज गरिराख्नु पऱ्यो। यो गऱ्यो भने चाहिँ तपाईँको अलिकति प्लान्टको स्ट्रेन्थ अथवा चाहिँ हेल्थसँग चाहिँ रिलेटेड भयो। अब यहाँ अर्को एउटा के छ भन्दाखेरि यसको चाहिँ यो छुटाउनु नहुने, जस्तो यो ओभिपोजिसन अथवा एग लेइङ गर्ने त फिमेलले हो। यो फिमेल फ्लाई चाहिँ के हुँदो रहेछ त भन्दा यो चैतदेखि असारसम्म चाहिँ यो प्रोटिनयुक्त खानेकुराको खोजीमा हुँदो रहेछ। भनेको female fly will be in search of protein rich food during Chait to Ashar. So during this period use of protein bait, protein hydrolysate भनेर पाइन्छ एट डिफ्रेन्ट स्पट। भनेको चाहिँ तपाईँको यो कुनै ट्री छ भने ट्रीको कुनै चाहिँ एउटा दुईवटा ब्रान्चमा चाहिँ कुनै एउटा कुनै पार्टमा चाहिँ हामीले चाहिँ के गर्ने त, यो प्रोटिन बेट चाहिँ स्प्रे गर्ने। पुरै बोटभरि स्प्रे गर्न पनि परेन होइन, कुनै स्पटमा स्प्रे गर्नुभयो भने अब के हुन्छ त, त्यो फिमेल फ्लाई जुन चाहिँ प्रोटिनयुक्त खानेकुराको खोजीमा हिँडेको हुन्छ त्यसले चाहिँ प्रोटिनको बास्ना आउने बित्तिकै के हुन्छ त, त्यो प्रोटिन बेटहरू प्रोटिनबाट चाहिँ एमोनिया ग्यासको स्मेल आउँदो रहेछ। त्यो स्मेलको थ्रु चाहिँ तपाईँको चाहिँ फिमेल फ्लाई चाहिँ ट्याक्क त्यहाँ जाँदो रहेछ र त्यहाँ चाहिँ हामीले के गरिन्छ त, अब पेस्टिसाइड अथवा चाहिँ विषादीहरू पनि त्यहाँ चाहिँ के हुन्छ हालिएको हुन्छ। र त्यसरी चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ के हुन्छ यिनीहरू ट्र्याप अथवा चाहिँ त्यहाँ आइसकेपछि चाहिँ त्यो विषादीको माध्यमबाट चाहिँ के हुन्छ यिनीहरू चाहिँ मर्छ अथवा चाहिँ पपुलेसन कन्ट्रोल गर्न सकिन्छ भनेर चाहिँ यो प्रोटिन बेडको कुरा चाहिँ हामीले यसलाई छुटाउनु हुँदैन। अब यो प्रोटिन बेडहरू चाहिँ म्याकफेल ट्र्यापमा चाहिँ युज राख्ने अथवा चाहिँ ग्रेट फ्रुट फ्लाई बेड भनेर चाहिँ तपाईँको बजारमा चाहिँ पाइन्छ है। अब यो चाहिँ र यो चाहिँ तपाईँको चाहिँ अब इन्डिभिजुअल भन्दा नि अलिकति महँगो भएर चाहिँ तपाईँको अलिकति एउटा चाहिँ क्याम्पेनको रूपमा चाहिँ यसको चाहिँ युज गर्नु पऱ्यो र यो चाहिँ अलिकति तपाईँको अफिसहरू थ्रु चाहिँ यो क्याम्पेनको रूपमा चाहिँ यो प्रोटिन बेडको चाहिँ युज गर्ने स्प्रे गर्ने चाहिँ कामहरू चाहिँ भइरहेको छ। अब अर्को तपाईँ के हो त भन्दा मालाथियनको सोल्युसन, जुन मालाथियन छ मालाथियनलाई चाहिँ हामीले 1 लिटर पानीमा चाहिँ तपाईँको चाहिँ 10 ग्राम सुगर पनि मिसाएर चाहिँ 1 एमएल चाहिँ सोल्युसन, 1 लिटरमा 1 एमएलको सोल्युसन बनाएर स्प्रे गर्न सकियो। र मालाथियनको पाउडर जुन हुन्छ त्यो चाहिँ तपाईँ के हुन्छ त्यो चाहिँ बेसमा अथवा चाहिँ माटोमा चाहिँ तपाईँले हाल्न पनि सक्नुहुन्छ। किन भन्दा जुन प्युपा चाहिँ माटोमा गएर बसेको हुन्छ त्यो प्युपालाई पनि हामीले के गर्नु पर्यो त कन्ट्रोल गर्नु पर्यो होइन। त्यो भएर मालाथियनको स्प्रे र बेसमा हाल्न सकियो। अब अर्को तपाईँको चाहिँ अब क्लोरोपाइरिफस चाहिँ तपाईँले लेख्न पाइएन, क्लोरोपाइरिफसको सट्टा मालाथियनले नै हामीले के गर्न सक्छौँ त सोइल ट्रिटमेन्ट चाहिँ गर्न सक्छौँ। अब तपाईँ के हुन्छ अर्को मेटाराइजियम र ब्युबेरिया जुन इन्टोमोप्याथोजेनिक फङ्गसहरू हो यिनीहरूलाई चाहिँ के गर्न सकियो, एक रोपनीमा 200 ग्राम चाहिँ मेटाराइजियम र ब्युबेरियाहरू पनि। अब यो पनि तपाईँ के हो त प्युपालाई चाहिँ तपाईँको चाहिँ कन्ट्रोल गर्नलाई अथवा त्यो प्युपाको ट्रिटमेन्टको लागि चाहिँ योहरू युज गर्न सकियो भने अब अल्टिमेटली एउटा कुरा के हो त भन्दा जुन यो सुन्तलामा चाहिँ फ्रुट फ्लाई लाग्यो, चाइनिज सिट्रस फ्रुट फ्लाई चाहिँ ब्याक्ट्रोसेरा मिनाक्सको कन्ट्रोल चाहिँ एउटा इन्डिभिजुअल किसानले गरेर हुँदैन। किन भन्दा एउटा सिट्रस अर्कार्ड भनेको चाहिँ एउटा कम्युनिटीमा एउटा लार्ज एरियामा चाहिँ तपाईँको फैलिएको हुन्छ। अब त्यहाँ चाहिँ तपाईँको एकजनाले गर्ने अर्कोले नगर्ने बित्तिकै त्यहीँको एरियामा चाहिँ तपाईँ के हुन्छ प्युपाबाट एडल्ट बनेर निस्किसकेपछि त्यो त जसको अर्कार्डमा पनि गएर चाहिँ फेरि फिमेलले के हुन्छ त एगले गर्न सक्छ। भनेपछि यसको लागि एउटा कलेक्टिभ इफोर्ट चाहिँ चाहिन्छ। अथवा यो कलेक्टिभ इफोर्टलाई हामीले के पनि भनिन्छ त भन्दा area wide management option अथवा चाहिँ म्यानेजमेन्ट स्ट्राटेजी है। यो एरिया वाइड म्यानेजमेन्ट स्ट्राटेजी चाहिँ हामीले चाहिँ के हो त अपनाउनु पर्दो रहेछ। अब अर्को चाहिँ तपाईँ के भयो त जुन रोगर अथवा डाइमेथोएट छ, डाइमेथोएट चाहिँ तपाईँको 1 लिटरमा 1.5 एमएलको सोल्युसन बनाउने अथवा इमिडाक्लोप्रिड यो 17.8% एसएलको चाहिँ 4 लिटरमा चाहिँ 1 एमएल चाहिँ तपाईँको चाहिँ एड गरेर सोल्युसन बनाउने। अर्को तपाईँको एबामेक्टिन यिनीहरू चाहिँ तपाईँको यिनीहरूको सोल्युसन बनाएर पनि हामीले चाहिँ स्प्रे गर्न सक्छौँ। अर्को तपाईँको एउटा के लेखेँ यहाँ विषादी पासो थाप्ने भनेर, जस्तो 1 केजी चाहिँ तपाईँको सक्खर पानीमा चाहिँ भिजाएर लेदो हुने गरी हल्का पकाउने र चिसो भएपछि 10 एमएल मालाथियन त्यो सक्खरमा चाहिँ तपाईँको चाहिँ मालाथियन अथवा चाहिँ डाइमेथोएट मिसाएर चाहिँ के गर्ने त त्यो हाँगामा चाहिँ तपाईँको चाहिँ त्यसलाई दल्ने भने लेप दल्ने। र यो जुन स्विटनेसको कारणले चाहिँ के हुन्छ त एडल्ट फ्लाईहरू चाहिँ त्यो पासोमा आउँछ भने यो एउटा बेडको रूपमा चाहिँ अथवा चाहिँ फुड बेडको फर्ममा चाहिँ युज गर्न सकियो होइन। सक्खरमा चाहिँ त्यहाँ चाहिँ हामीले मालाथिन विषादी मिसायौँ, विषादी मिसाएर चाहिँ त्यहाँ चाहिँ हामीले कुनै चाहिँ अब हाँगाहरूमा चाहिँ त्यसलाई चाहिँ दलेर चाहिँ त्यहाँ एट्र्याक्ट गराएर त्यहाँ मार्ने भन्ने कुराहरू भयो। भनेपछि यो तरिकाले चाहिँ म्यानेजमेन्ट अलिकति फरक छ। किन भन्दा यसमा चाहिँ तपाईँको प्युपेसनको लागि जान्छ, त्यही भएर खसेको फ्रुटहरू चाहिँ कलेक्ट गरेर फाल्नु पऱ्यो। यसमा चाहिँ तपाईँको प्रोटिन बेडको कुराहरू लेख्नु पऱ्यो, यसमा चाहिँ तपाईँको कलेक्टिभ इफोर्ट चाहिने रहेछ भन्ने कुराहरू लेख्नु पऱ्यो। भनेपछि यस्तो चिजहरू आयो भने बल्ल चाहिँ यसले चाहिँ ब्याक्ट्रोसेरा मिन्याक्सको बारेमा बुझेको रहेछ भनेर छुट्टिन्छ, होइन? अब we should you spray insecticide, we should भनेको चाहिँ अब क्लिनिनेस यताउति मात्र लेखेर छोड्ने बित्तिकै यसले चाहिँ पढेको रहेन रहेछ भन्ने त्यो आइडेन्टिफाई छुट्टिन्छ है। त्यही भएर एभ्री इन्सेक्टमा चाहिँ तपाईँको की पोइन्टहरू चाहिँ दुई तिनवटा म्यानेजमेन्टमा होइन त्योहरू चाहिँ भएको हुन्छ, त्यो पोइन्टहरू छुटाउन भएन। ल, यो चाहिँ सिट्रस फ्रुट फ्लाईको बारेमा भयो। ल, अब हामी यही पढौँ, बनाना स्टिम विभिल भनेर छ है। यहाँ एउटा बनाना स्टिम विभिल भनेर छ, अर्को तपाईँ के छ त बनाना राइजोम विभिल भनेर चाहिँ सिलेबसमा छ। अब राइजोम विभिल भनेको चाहिँ तपाईँ के हो, कस्मोपोलाइट सोडिडस। र तपाईँको चाहिँ बनाना स्टिम विभिल भनेको चाहिँ तपाईँ के छ त ओडियोपोरस लङ्गिकोलिस। अब यो सुरुमै नाम सम्झिन म सिकाइदिन्छु। अब यो स्टिम भनेको जहिले पनि स्टिम भनेको के हुन्छ, लामो हुन्छ। त्यही भएर जुन यो स्टिम विभिलमा चाहिँ तपाईँको यो लङ्गिकोलिसवाला हो, किन भन्दा दुईवटा साइन्टिफिक नेम ठ्याक्क झुकिन सकिन्छ। अब ओडियोपोरस लङ्गिकोलिस भनेको चाहिँ अब लङ भन्ने बित्तिकै यो चाहिँ स्टिम विभिल हो भनेर चाहिँ सम्झिनु पर्यो। अब अर्को बाँकी के रह्यो, कस्मोपोलाइट सोडिडस। कस्मोपोलाइट सोडिडस भनेको चाहिँ बनाना राइजोम विभिल हो भनेर त्यसरी जान्नु पर्यो। अब यो विभिलहरू भनेको चाहिँ तपाईँ के छ त, यो कोलेप्टेराको चाहिँ तपाईँको चाहिँ कुर्कुलिनिडिया अन्तर्गत चाहिँ पर्छ। कोलेप्टेरा अर्डरको चाहिँ फ्यामिली चाहिँ तपाईँको के भयो त कुर्कुलिनिडी फ्यामिलीमा चाहिँ पर्यो। अब विभिल हेर्नुभयो भने फिगरमा यो चाहिँ तपाईँ के हो त, यो यस्तो हो है, विभिल भयो। यो चाहिँ जुन केराको तपाईँको थाम छ, त्यो थाममा चाहिँ यहाँ चाहिँ यो जुन कालो कालो देख्नु भएको छ, यो भनेको त्यसले चाहिँ इन्टर गरेको ठाउँ अथवा चाहिँ त्यसले चाहिँ छेडेको ठाउँहरू चाहिँ यो हो होइन। यो त्यसपछि यो थामको भित्र बनानाको स्टिमभित्र चाहिँ तपाईँको चाहिँ यस्तो खाले चाहिँ देखिन्छ। त्यहाँभित्र चाहिँ अब किराले खाएपछिको है यो, अथवा इन्टर गरिसकेपछिको। अब राइजोम विभिल भने पनि तपाईँको के हुन्छ त, राइजोम विभिल पनि तपाईँको चाहिँ फिगर हेर्नु भने चाहिँ लगभग उस्तै उस्तै छ। यसको लार्भा चाहिँ के हुँदो रहेछ, राइजोम विभिलमा चाहिँ तपाईँको व्हाइट रूपमा टाउको चाहिँ के छ त हल्का खैरो खाले छ। अब यसको केसमा चाहिँ तपाईँको जुन यो राइजोम अथवा गानो छ, त्यो गानोमा चाहिँ तपाईँको के भयो, त्यो पुरै पुवालै पुवाल पारिदियो होइन। यो एउटाले राइजोममा चाहिँ बढी असर गर्यो, अर्कोले चाहिँ तपाईँको चाहिँ के छ त यहाँ स्टिममा चाहिँ बढी असर गर्यो। अब यसलाई हेरियो भने आइडेन्टिफिकेसन अब के छ त, एडल्ट भनेको चाहिँ तपाईँको reddish brown, brown black, brown to black in color छ होइन। लार्भा भनेको चाहिँ तपाईँको white with dark brown head हुँदो रहेछ। र लार्भा भनेको चाहिँ एपोडस, एपोडस भनेको चाहिँ लेगलेस भनेको खुट्टा नभएकोलाई एपोडस भन्नु। यो चाहिँ तपाईँको के हुन्छ, यो विभिलहरू चाहिँ तपाईँको चाहिँ जहाँ चाहिँ तपाईँको पुरानो र अलिकति पोर म्यानेज एरियाहरू छ र जहाँ चाहिँ तपाईँको चाहिँ low quality of planting material use गरियो त्यहाँ चाहिँ बढी प्रब्लमेटिक हुन्छ। अब यसलाई चाहिँ तपाईँ के हुन्छ, यो ट्रान्समिट कसरी हुन्छ त भन्दा transfers from one place to another through infected plant residue र प्लान्टकै माध्यमबाट चाहिँ यो एक ठाउँबाट अर्को ठाउँमा सरिरहेको हुन्छ। अब अर्को तपाईँको चाहिँ मेनली एफेक्ट्स अन the के हो त, रेनी सिजनमा चाहिँ यसले बढी असर पुऱ्याउँछ। एडल्ट फिड अन the के हो त डिकम्पोज मेटेरियल भनेको कुहिएको चिजहरूमा चाहिँ यसले के हुन्छ त एडल्टले चाहिँ खान रुचाउँछ। अब यो स्टिम विभिलको केसमा तपाईँको चाहिँ तलबाट चाहिँ moves upward through the hanging leaf, जुन झुन्डिएको पातहरू हुन्छ त्यो केराको बोटरमा देख्नुभयो होला, जुन भाँचिएर चाहिँ तपाईँको झुन्डिएको हुन्छ त्यहाँ लत्रेकोबाट माथि जाने रहेछ। भने अर्को तपाईँको चाहिँ reach the stem and after it finds भनेको जब चाहिँ यसले चाहिँ कलिलो भाग पाउँछ स्टिममा त्यहाँ चाहिँ यसले के गर्छ त अब अन्डा पार्छ। अब अन्डा चाहिँ तपाईँको चाहिँ oviposition takes place only in the कहाँ त लिफ सिथमा।
त्यसपछि यसको लाइफ साइकल भनेको करिब करिब के त 1.5 महिनाको हुँदो रहेछ भनेर सम्झिनुहोस्। 1.5 महिना भनेको तपाईँको चाहिँ अब 40देखि 50 दिन भनेको 45 दिन एभरेजमा चाहिँ तपाईँले यसको लाइफ साइकल सकिँदो रहेछ। एग भनेको तपाईँको चाहिँ नियरली 1 विकमा चाहिँ तपाईँको लार्भामा जाँदो रहेछ। एगबाट लार्भामा कन्भर्ट हुन अथवा लार्भालाई ग्रब भन्छ। ग्रब एगबाट ग्रब बन्नलाई चाहिँ तपाईँको एक हप्ता लाग्दो रहेछ भने सुडले चाहिँ अगाडिको सुडले पर्स गरेर चाहिँ तपाईँ के हुन्छ त त्यसपछि त्यहाँ चाहिँ एग लेइङ गर्छ। यो ग्रबहरू अथवा लार्भल स्टेज चाहिँ तपाईँको के हुँदो रहेछ 5 इन्स्टार पछि चाहिँ 5वटा इन्स्टार हुँदो रहेछ र 5वटा इन्स्टार पछि चाहिँ अब के हुन्छ त प्युपा बन्छ। लार्भाबाट प्युपा बन्नलाई कति दिन लाग्दो रहेछ? 20देखि 25 दिन लाग्दो रहेछ। 20देखि 25 दिनमा अब प्युपा बन्यो। अब प्युपेसनमा गएको चाहिँ 15 दिन, 15 दिनपछि चाहिँ अब यो के भयो त एडल्ट बन्दो रहेछ है। प्युपेसन भएको 15 दिनमा एडल्ट बन्यो। एडल्ट चाहिँ यसको जेनरली 65देखि 200 दिनसम्म चाहिँ बाँच्दो रहेछ अथवा एडल्टको चाहिँ टोटल आयु चाहिँ यति हुँदो रहेछ भनेर यहाँ लेखियो। अब अर्को तपाईँको जब चाहिँ त्यो अब एग चाहिँ त्यहाँ सफ्ट भागमा पारिसकेपछि लार्भा चाहिँ तपाईँ के हुन्छ स्टिमभित्र छिर्छ, त्यहाँभित्रको कन्टेन्ट खान्छ। त्यसलाई हेरियो भने चाहिँ त्यहाँभित्र के हुन्छ त टनेलहरू देखिन्छ। अनि बाहिरपट्टि पनि तपाईँको चाहिँ जुन एक्सक्रिटाहरू ब्ल्याक एक्सक्रिटा र तपाईँको अलिकति स्टिकी मेटेरियलहरू चाहिँ तपाईँ के हुन्छ त एजमा चाहिँ पाइन्छ। अब यसले गर्दा के हुने भयो त भित्र लार्भाले चाहिँ भित्रको गुदी खाइदिएपछि अब के हुने भयो प्लान्ट चाहिँ कमजोर हुने भयो। कमजोर हुने बित्तिकै हावाबाट ढल्ने भयो हो। डेभलपमेन्ट र ग्रोथ रोकिने भइहाल्यो। रिप्रोडक्टिभ अथवा राइपेनिङ फेजहरू छ भने त्यो रोकिने भयो, केरा चाहिँ पसाउन पाउने भएन हो। बिरुवा चाहिँ म्याचुरिटीभन्दा पहिले मर्न पनि सक्यो। त्यसपछि गएर येल्लोइङ सिम्टम पनि पातमा चाहिँ के हुन्छ त देखिन्छ। अब यो एउटै चिज हो है। तपाईँको राइजोम विभिलमा जानुभयो भने चाहिँ फेरि के छ त अब यो दुइटै विभिलले चाहिँ के हो त प्रडक्सन र क्वालिटी दुइटैमा चाहिँ यसले के हुन्छ असर पुर्याएको हुन्छ यो विभिलहरूले। अब यो राइजोम विभिल हेर्नुभयो भने चाहिँ के हुन्छ भन्दा यहाँनिर एउटा पोइन्ट, यो राइजोम विभिलको एडल्ट चाहिँ के हुन्छ त बडी चाहिँ मोर साइनी then the के त स्टेम विभिल। स्टेम विभिल भन्दा राइजोम विभिलको एडल्ट चाहिँ अलिकति चम्किलो चाहिँ हुन्छ है। अनि यसमा पनि के हो त एग ग्रब प्युपा एडल्ट हुन्छ। यसमा पनि ग्रब जुन लार्भा चाहिँ लेगलेस एपोडस हुन्छ होइन, व्हाइट विथ रेड हेडै हुन्छ। प्युपा भनेको चाहिँ तपाईँको चाहिँ व्हाइट इन कलर हुँदो रहेछ। प्युपा चाहिँ कस्तो कलरको व्हाइट कलरको। यो occur inside the culm and tunneling भनेको भित्रै चाहिँ तपाईँको प्युपेसनमा बसेर चाहिँ तपाईँको 8देखि 10 दिनमा एडल्ट बन्यो भनेर भन्यो। अब यसमा पनि एडल्ट भनेको त्यही हो, तपाईँको चाहिँ लङ एन्ड कर्भड स्नाउट चाहिँ तपाईँको के हुन्छ एडल्टको यो विभिलको देखिन्छ। र तपाईँको विङ्सहरू चाहिँ कस्तो हुन्छ त स्क्लेरोटाइज भनेको तपाईँकोमा त्यो पखेटा चाहिँ साह्रोवाला पखेटा जस्तो बिटलहरूमा होइन हुन्छ त्यो खाले स्क्लेरोटाइज विङ्सहरू हुन्छ, कभर the upper abdomen. यो चिजहरू पनि कमन छ। यो ड्यामेज भनेको चाहिँ यसमा चाहिँ के हुन्छ राइजोम विभिलको केसमा चाहिँ राइजोममा बसेर चाहिँ तपाईँ के हुन्छ खान्छ। अब it lays eggs on the decompose part, यसले पनि डिकम्पोज पार्ट मन पराउँछ। Or on the upper surface of the rhizome one egg at a time, एकचोटिमा एउटा अन्डा पार्छ भने। Young larva bore through the below and later reaches the stem base and on the राइजोममा पुग्छ। अनि त्यसपछि गएर पातहरू चाहिँ बिस्तारै मर्छ, रुट जराहरू कमजोर भयो। त्यसपछि कमजोर भइसकेपछि फेरि यसमा के हुन्छ त प्लान्ट चाहिँ फल लड्छ अथवा चाहिँ ढल्छ। र तपाईँको चाहिँ यदि फ्रुटिङतिर गएको छ, राइपेनिङ फेजतिर छ भने त्यो चाहिँ फ्रुट चाहिँ तपाईँको बनाना चाहिँ पसाउन पाउँदैन, पसाए पनि चाहिँ तपाईँको के हुन्छ त पुष्ट चाहिँ हुन पाउँदैन भनेर यो ड्यामेज सिम्टम पनि कम करिब करिब तपाईँको एउटै हुन्छ। तर के हुन्छ राइजोमको केसमा चाहिँ तपाईँले बढी चाहिँ के हुन्छ तल्लो राइजोमको भाग अथवा रुट एरियामा रुट सेक्सनमा चाहिँ इम्प्याक्ट बढी भएको हुन्छ। यो म्यानेजमेन्ट हेरियो भने पनि दुइटैको लागि लगभग लगभग एउटै म्यानेजमेन्ट छ। अब प्लान्टिङ चाहिँ तपाईँको रोप्नभन्दा पहिला चाहिँ तपाईँले के गर्नु पऱ्यो त 40देखि 60 ग्राम चाहिँ तपाईँ के गर्नु पऱ्यो मालाथियन चाहिँ प्रति पिट चाहिँ हामीले के गर्नु पऱ्यो युज गर्नु पऱ्यो। अब यदि धेरै नै चाहिँ यसको इम्प्याक्ट छ भने यसलाई के गर्नु पऱ्यो हामीले कम्प्लिटली चाहिँ यो प्लान्ट अपलिफ्ट गरेर चाहिँ पुरै प्लान्टलाई डिस्ट्रोय गर्नु पऱ्यो। अब अर्को तपाईँको चाहिँ एउटा जुन केराको बोट छ त्यसमा चाहिँ तिनवटासम्म चाहिँ मात्र प्लान्ट राख्नु पऱ्यो कि वान राइजोममा चाहिँ तपाईँ चाहिँ त्यो धेरै चाहिँ प्लान्टको पपुलेसन भयो भने पनि फेरि के हुनुभयो त्यो किराहरूको अब इम्प्याक्ट चाहिँ बढी हुन सक्यो भनेर चाहिँ त्यो एउटा उसमा चाहिँ तपाईँको चाहिँ गाजमा चाहिँ तिनवटा त्यो वरिपरि चाहिँ तिनवटा प्लान्टभन्दा चाहिँ बढी चाहिँ त्यो हुन राख्नु भएन। अर्को तपाईँको जुन यो ह्याङ्गिङ लिभ्सको थ्रु चाहिँ माथि चढेर जान्छ भनिएको थियो, त्यो भएर चाहिँ यो ह्याङ्गिङ लिभ्सहरूलाई हटाउनु पर्यो। र अर्को तपाईँको जुन यो कापो हुन्छ माथिपट्टिको जुन त्यो जक्सनहरू, त्यहाँनिर चाहिँ हामीले चाहिँ तपाईँ के त मालाथियन चाहिँ तपाईँको 15, मालाथियन तपाईँले 15देखि अथवा 10देखि 15 ग्राम चाहिँ प्रति प्लान्ट चाहिँ त्यहाँ त्यो माथिपट्टि स्टिमको माथिपट्टि चाहिँ हाल्न सकियो। अर्को तपाईँको सेनिटेसन सरसफाइको कुराहरू आयो। रेनी सिजनमा बढी असर गर्छ भनिएको थियो, त्यति बेला जुन यो विडहरूदेखि लिएर झारपातहरू सेनिटेसन मेन्टेन गर्नु पर्यो। अब अर्को तपाईँ के यसलाई चाहिँ के गर्न सकिन्छ, यसले डिकम्पोज अथवा कुहिएको चिजहरू बढी मन पराउँछ भनेको भएर जुन हाम्रो चाहिँ ढलेको अथवा चाहिँ अनयुज तपाईँको चाहिँ केराको स्टिमहरू छ भने त्यसैलाई चाहिँ काट्ने, टुक्रा टुक्रा पार्ने, अनि त्यसपछि हामीले कुनै बोटको वरिपरि राखिदियौँ भने जुन त्यो कुहिएको अथवा टुक्रा टुक्रा भएको केराको बोटमा चाहिँ यो चाहिँ के हुन्छ, यतातिर बढी एट्र्याक्ट भएर यहाँ चाहिँ अन्डा पार्न आउँछ। यो अन्डा पार्न आउँदा यहाँ चाहिँ हामीले विषादी मिसाइदियौँ भने यति बेला चाहिँ यहाँ चाहिँ यसलाई हामीले मार्न सकिन्छ भनेर त्यो एउटा पोइन्ट लेखियो। अर्को तपाईँको अब यो राइजोम विभिलको केसमा अब हेर्नुभयो भने नि के हो त, अपलिफ्ट गर्ने, डिस्ट्रोय गर्ने होइन। अनि जुन त्यहाँ धेरै इम्प्याक्ट गरेको क्षेत्रमा चाहिँ 2 वर्षसम्म केराको सट्टा अरू कुनै क्रप लगाउने। अब अर्को तपाईँको चाहिँ के हुन्छ त, जुन यो वाटर सकरहरू चाहिँ हटाउनु पर्यो, यो दुइटैको केसमा लागु हुन्छ। जस्तो वाटर सकर भनेको चाहिँ तपाईँ के हो त, काम छैन अथवा चाहिँ प्लान्टिङ मेटेरियलको रूपमा चाहिँ हामीले युज गरिन्न। जुन सोर्ड सकरहरू छ, सोर्ड सकरहरूलाई मात्र हामीले के गरिन्छ त, राखिन्छ, त्यो चाहिँ राम्रो भयो होइन। अब ह्याङ्गिङ लिप्सहरू हटाउनु पऱ्यो, सेनिटेसनको कुरा भनिहालियो। त्यसपछि यो रोप्नभन्दा पहिला मालाथियन चाहिँ तपाईँले मालाथियनको चाहिँ सोलुसनले चाहिँ तपाईँको हाम्रो सिड मेटेरियललाई ट्रिटमेन्ट गर्न पनि सकियो। जुन प्लान्टहरू ल्याउँछौँ त्यसलाई चाहिँ यो मालाथियनको सोलुसनमा चाहिँ सिड ट्रिटमेन्ट गरेर रोप्न पनि सकिन्छ। माटोमा छ भने त हामीले के गर्न सकियो, मालाथियन चाहिँ एप्लाई गर्न पनि सकिन्छ। मालाथियनकै तपाईँको के गर्नु पर्यो, स्प्रे गर्न पनि सकिन्छ है। अब यो क्लोरोपाइरिफस भएको ठाउँमा चाहिँ हामीले मालाथियन लेख्न सक्छौँ। अब अर्को तपाईँ के हुन्छ, hot water treatment to sucker, यो 50देखि 55 डिग्री सेल्सियसको चाहिँ मन्त त्यो पानीमा चाहिँ तपाईँको आधी घन्टा चाहिँ रोप्नुभन्दा पहिला बिरुवालाई चाहिँ तपाईँको ट्रिट गरेर रोपियो भने, रोप्ने भने। त्यसपछि अहिले बनानाको केसमा चाहिँ तपाईँ के छ त, टिस्यु कल्चर प्लान्टहरू चाहिँ मजाले चाहिँ अभाइलेबल छ नेपालमा पनि है। सो यो टिस्यु कल्चर प्लान्ट चाहिँ हामीले चाहिँ प्लान्टिङ मेटेरियलको रूपमा चाहिँ युज गर्न सकियो भने पनि यो किराको प्रकोपहरू चाहिँ हामीले घटाउन सकिँदो रहेछ। भने when plants फल ओभर, यो अघि नै भने जस्तो हामीले चाहिँ के हो त, त्यही बोटलाई नै काटेर त्यहाँ चाहिँ विषादी राखेर त्यहाँ एट्र्याक्ट गराएर चाहिँ ब्रिडिङ साइटको रूपमा चाहिँ के हुन्छ त, त्यो एट्र्याक्ट गरेर मार्न पनि सकियो। अथवा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ अर्को पोइन्ट रहेछ, जब चाहिँ तपाईँको प्लान्टहरू ढल्छ अथवा चाहिँ हार्भेस्ट भइसक्छ त्यसलाई चाहिँ के गरिदिनु पर्छ त, अब टुक्रा टुक्रा पारेर चाहिँ 60 सेन्टिमिटरको टुक्रा टुक्रा पार्ने, त्यसपछि लेन्थ वाइज पनि काटेर चाहिँ त्यसलाई चाहिँ सुकाइदिने। सुकाइदिएर चाहिँ के गर्ने त, सुकाइदियो भने चाहिँ अब त्यो कुहिएर अथवा चाहिँ त्यो यत्तिकै रहिरह्यो भने चाहिँ त्यहाँ चाहिँ ब्रिडिङ साइटको रूपमा चाहिँ त्यहाँ अन्डा पार्न आउन सक्छ। तर अब कम्प्लिटली सुकेर त्यो सबै चाहिँ अब गयो अथवा सकियो भने चाहिँ त्यहाँ चाहिँ के हुने भयो त, ब्रिडिङ साइटको रूपमा काम गर्ने भएन भनेर यो एउटा पोइन्ट यहाँ लेख्यो। भनेपछि यो दुईटाको पोइन्टहरू करिब करिब के छ, रिलेटेड हो। म्यानेजमेन्टहरू पनि हामीले उस्तै उस्तै गरिन्छ। फरक के हो त भन्दा राइजोम विभिलले चाहिँ राइजोममा चाहिँ पुवालहरू पारेर त्यहाँ रुट सेक्सनमा चाहिँ विक हुन्छ प्लान्ट भने स्टिम विभिलको केसमा चाहिँ माथि स्टिमको भित्रपट्टि गएर चाहिँ स्टिम चाहिँ कमजोर भएको हुन्छ। यसरी चाहिँ हामीले यो दुईटालाई रिलेट गरेर पढ्न सकिन्छ। के छ, ठिक छ, केही कन्फ्युजन छ?
ल, अब चाहिँ थोरै यो तलपट्टिको पार्ट पढौँ है। अब किराहरू धेरै भयो जस्तो लाग्यो। अब यो तल माथि जेनरल अथवा कमन पोर्सनमा चाहिँ एउटा तपाईँ के छ सिलेबसमा भन्दा types of sprayer, duster and seed treatment equipment भनेर छ। अब यसमा चाहिँ तपाईँले के पढ्ने हो भन्दाखेरि तपाईँले एटलिस्ट स्प्रेयरको नाम थाहा हुनु पऱ्यो। केही भनेको स्प्रेयर भन्यो भने चाहिँ हाम्रो के के नामका स्प्रेयर हुँदो रहेछन् भन्दा ह्यान्ड स्प्रेयर हो, न्यापस्याक स्प्रेयर सुनिरहनु भयो होला, ह्यान्ड स्प्रेयर पनि तपाईँले युज गर्नुभयो होला पढ्दाखेरि होइन। अर्को तपाईँको portable power sprayer, knapsack power sprayer, orchard sprayer, mist dust sprayer, foot sprayer भनेर यो स्प्रेयरको नाम भयो। अब डस्टरको केसमा हेर्नुभयो भने के हो त, plunger type of duster, rotary type of duster, power duster, package duster होइन, bellow duster, knapsack type of duster भनेर डस्टरको यस्तो टाइप्स हुँदो रहेछ भने सिड ट्रिटमेन्ट इक्विपमेन्ट भन्यो भने चाहिँ हामीसँग के हुँदो रहेछ नि त भन्दा डस्टर ट्रिटर होइन, slurry treater, direct treater. Direct ट्रिटरमा चाहिँ हाम्रो दुईवटा टाइप, एउटा प्यानोजेन सिड ट्रिटर र अर्को भनेको मिस्टोमेटिक सिड ट्रिटर। अब अर्को सिड ट्रिटमेन्ट इक्विपमेन्ट गर्दै गर्दा हामीले जुन ग्रेन अगर अथवा सोबेललाई पनि ट्रिटमेन्ट इक्विपमेन्टको रूपमा चाहिँ लेख्न सक्यौँ। भनेपछि जेनरली सुरुमा जान्ने भनेको यसमा के हो त, पढ्नु पर्ने नाम थाहा हुनु पऱ्यो, आइहाल्यो भने के हो त एटलिस्ट यो यो टाइपको हुन्छ भनेर जान्नु पऱ्यो। अब यसलाई क्लासिफाई गर्नुभयो भने अब यही स्प्रे डस्टरहरूलाई पनि पावर सोर्सको आधारमा क्लासिफाई गर्दाखेरि के हुन्छ त, म्यानुअली युज गर्ने हो कि पावर अपरेटेड हो होइन, भोल्युमको रूपमा चाहिँ हाई भोल्युमवाला हो कि लो भोल्युमवाला हो। वर्किङ प्रिन्सिपलमा हेर्ने हो भने अब हाइड्रोलिकमा बेस आधारित रहेर हुनेवाला हो कि कम्प्रेसन बेस्ड हो कि होइन। यसरी पनि अब डिफ्रेन्ट क्लासिफिकेसन अथवा डिफ्रेन्ट टाइपले पनि हामीले यिनलाई क्लासिफाई गर्न चाहिँ सक्छौँ। अब थोरै फिगर हेर्नुभयो भने अब तपाईँ के हो त, अब यो तपाईँको सिड ट्रिटमेन्ट इक्विपमेन्ट हेर्नुभयो भने सिड ट्रिटमेन्ट गर्दाखेरि चाहिँ तपाईँले यो चाहिँ सबैले कलेजमा देख्नुभयो होला हो। जस्तो हामीले जेनरल फङ्गिसाइड होइन, तिनीहरूलाई चाहिँ हामीले सिडमा चाहिँ ट्रिट गर्नु पऱ्यो भने त्यसमा हालेर चाहिँ हामीले यसले घुमाउँथ्यो, घुमाएर चाहिँ त्यसलाई चाहिँ यो चाहिँ मिक्स हुन्थ्यो। अब स्लरी टाइप अफ ट्रिटर भनेको हल्का स्लरी फर्ममा भएको चिजहरूलाई चाहिँ ट्रिट गर्न स्लरी भयो भने डाइरेक्ट ट्रिटरमा चाहिँ जुन माथि भनिएको थियो हामीले प्यानोजेन र मिस्टोमेटिक ट्रिटर भनेर चाहिँ तपाईँको यो दुई टाइपको हुँदो रहेछ ट्रिटमेन्टहरू। अब यो यसको डिटेलमा अब यो यसले कसरी काम गर्छ भन्नेतिर हामी त्यता जान पर्दैन है। अब त्यो त्यता गएर त्यो पोसिबल साध्य पनि हुँदैन। जेनरल आइहाल्यो भने के हो त, हामीसँग यो टाइप हुन्छ। अब जेनरल काम के हो त यिनीहरूको भन्ने कुरा चाहिँ जान्नु पर्यो। अब स्प्रेयर भन्यो भने चाहिँ स्प्रेयर किन चाहियो त हामीलाई, जुन यो लिक्विड चाहिँ तपाईँको चाहिँ सोलुसन हामीसँग हुन्छ त्यसलाई चाहिँ ड्रपलेट फर्ममा चाहिँ एप्लाई गर्नको लागि चाहिँ स्प्रेयर चाहिएको हो। स्प्रेयरले के हुनु पर्यो त भन्दाखेरि तपाईँको युनिफर्म डिस्ट्रिब्युसन हुन्छ र तपाईँको चाहिँ जुन हाल्ने अमाउन्ट अथवा चिजहरूको चाहिँ के हुन्छ इफेक्टिभनेस ल्याउँछ, त्यसले चाहिँ के हुन्छ रेगुलेट गर्न चाहिँ सजिलो हुन्छ भनेर स्प्रेयर युज गर्ने हो। र स्प्रेयर भन्दै गर्दाखेरि चाहिँ तपाईँसँग यो तिनवटा चिज चाहिँ मिट भएको हुनुपर्छ। अब स्प्रेयरमा हुनुपर्ने विशेषता अथवा गुण के हो भन्यो भने तपाईँले के हुन्छ त, it should produce a steady stream of spray material in the desired fineness हो। हामीले चाहेको फाइननेसमा चाहिँ यसले चाहिँ स्प्रे मेटेरियल निकाल्नु पर्यो। Desired fineness of particle so that plants to be treated may be covered uniformly भनेको हामीले छर्ने प्लान्ट चाहिँ युनिफर्मली कभर भएको हुनु पर्यो। अर्को यसको क्राइटेरिया के हो त भन्दा deliver the liquid at sufficient प्रेसरमा चाहिँ यसले चाहिँ डेलिभर गर्नु पर्यो भने अर्को भनेको यो अलि लाइट हुनु पर्यो भने एकदम गरुङ्गो भयो भने त्यसलाई युज गर्नु गाह्रो हुने भयो। हल्का हुनु पर्यो तर चाहिँ के हुनु पर्यो त स्ट्रङ हुनु पर्यो, इजिली वर्केबल हुनु पर्यो र रिपेरेबल हुनु पर्यो। भनेपछि स्प्रेयर भनेको हामीले यो प्रयोजनको लागि युज गर्छौँ र यो चाहिँ हुन यसको विशेषता अथवा गुण चाहिँ यस्तो तिनवटा चिज चाहिँ भएको हुनु पर्यो है। अब यो स्प्रेयरहरू तपाईँ न्यापस्याक स्प्रेयरहरू अब यो जेनरल युज भइरहेको हुन्छ। तपाईँले केसम्म भन्दा यो न्यापस्याक स्प्रेयरको एटलिस्ट पार्टहरू के के हुँदो रहेछ भन्नेसम्म चाहिँ यो चाहिँ पढ्नु होला है आफै। अब यसमा चाहिँ डिफ्रेन्ट अब जस्तो जेनरल नेपालमा पनि तपाईँको एभ्री फार्मरहरूकोमा जानुभयो भने यो 16 लिटरवाला चाहिँ तपाईँको न्यापस्याक स्प्रेयर चाहिँ युज भइरहेको हुन्छ। र तपाईँको नेपालको अब जस्तो एग्रोभेटहरूमा जानुभयो भने नि अब त्यो किसानहरूलाई बुझाउनलाई तपाईँको एक ट्याङ्कीमा चाहिँ यति एमएल चाहिँ यो विषादी हाल्ने भनेर भन्छ। उसले एक ट्याङ्की भन्दै गर्दाखेरि चाहिँ उसले चाहिँ यो 16 लिटरको उसमा चाहिँ कति कति चाहिन्छ त पेस्टिसाइड होइन, उसले चाहिँ त्यो तरिकाले हिसाब गरेर चाहिँ किसानहरूलाई भनेर पठाइरहेको हुन्छ। किसानहरूले पनि एक ट्याङ्की भन्दा अथवा जेनरलमा बुझ्दाखेरि चाहिँ तपाईँको चाहिँ के हुन्छ त यो 16 लिटरको चाहिँ बुझिरहेको हुन्छ। अब यसमा टाइप्स, अब यसको पार्टहरू के हुँदो रहेछ, अब जस्तो नोजल हुन्छ होला होइन, तपाईँको चाहिँ यो ट्याङ्क होला, त्यसपछि यो लिभर डेलिभरी होज भन्ला यो पाइपलाई होइन, अलिकति यो चाहिँ पढौँ। अर्को चाहिँ तपाईँको यो बकेट टाइप अफ स्प्रेयर होइन, अब यिनीहरू हुन्छ। यसलाई चाहिँ थोरै तपाईँ धेरै डिटेलमा जान त पर्दैन, तर एकचोटि हेर्न सक्नुहुन्छ। अब यो डस्टर हेर्नुभयो भने चाहिँ जुन हामीले अघि भनियो तपाईँको चाहिँ plunger type of duster, plunger भनेको चाहिँ यस्तो खाले हुँदो रहेछ। बेलो भनेको चाहिँ यो फिगर हेरौँ होइन, त्यसपछि यो के भयो त रोटरी टाइप अफ डस्टर भनेर डस्टरको चाहिँ यो टाइप्स रहेछ। अब डस्टरमा चाहिँ तपाईँ के भयो त भन्दा काम के हो त, एप्लाई केमिकल इन the के हो त डस्ट फर्ममा चाहिँ हामीले चाहिँ एप्लिकेसन दिनु पऱ्यो। र यसले चाहिँ के गर्छ त, डस्टरले चाहिँ के गर्छ भन्दा make use of air stream to carry the pesticide in finely divided form in plants भनेको हावाको माध्यमबाट चाहिँ यसले के गर्छ त पेस्टिसाइडलाई चाहिँ प्लान्टसम्म चाहिँ पुर्याउने काम गरिरहेको हुन्छ। अब जेनरली डस्टरमा हुने पार्टहरू भनेको चाहिँ तपाईँको होपर भन्छ, होपर, त्यसपछि गएर फिड कन्ट्रोल, त्यसपछि गएर तपाईँको चाहिँ डेलिभरी नोजल होइन, एजिटेटर, त्यसपछि फ्यानर, ब्लोवर भनेर चाहिँ यति पार्टहरू भएको हुन्छ। फ्यानर र ब्लोवरले चाहिँ के गर्ने भयो त एयर स्ट्रिमलाई गर्ने भयो। होपर भन्नेमा चाहिँ तपाईँले चाहिँ आफ्नो कन्टेन्ट चिजहरू चाहिँ त्यसमा चाहिँ होपरमा चाहिँ तपाईँले के हुन्छ राखिन्छ। अब यसरी चाहिँ तपाईँले यो नामहरू जानेर चाहिँ अब यो यसको युजहरू के हो, किन युज गरिन्छ भन्ने कुरा जानेपछि यसमा चाहिँ पुग्छ है। ल ठिक छ, आजलाई यति नै गरौँ। अब तपाईँहरूको केही क्वेसन छ भने चाहिँ सोध्नुहोस् है, यसको अथवा जतातिर केही कन्फ्युजन भइरहेको छ पढ्दाखेरि भने त्यो चाहिँ सोद्धा हुन्छ। केही छ कसैको? सो डिफ्रेन्ट टाइप्स अफ स्प्रेयरको फङ्सन भन्नु त्यस्तो डिफ्रेन्टको स्पेसिफिक यसको फङ्सन यो जेनरल चाहिँ तपाईँको अब केसम्म जान्न सक्नुहुन्छ भन्दा जस्तै अर्काड स्प्रेयर भनेको तपाईँको चाहिँ ठुल्ठुलो फ्रुटको होइन, हर्टिकल्चर क्रप्सको अर्काडहरूतिर युज गरिएला। फुट स्प्रेयरको थ्रुबाट पनि तपाईँको चाहिँ यसमा चाहिँ फुडको युज हुन्छ होइन। अनि त्यसपछि अब यो पावर स्प्रेयरहरूले पनि तपाईँको चाहिँ अलिकति ठुल्ठुलो ट्रीहरूतिर अनि त्यसपछि गएर लार्ज एरियातिर उ गर्दाखेरि चाहिँ यो पावर स्प्रेयर युज गरिँदो रहेछ भनेर त्यसरी अलिकति डिफ्रेन्स गर्न सकिन्छ। तर ठ्याक्कै स्पेसिफिक फङ्सन यसले यो भनेर त्यति डिटेलमा जान चाहिँ पर्दैन। ल केही छैन भने चाहिँ आजलाई सकाउँ है, यति नै गरौँ। ल thank you आजलाई।